पछि जब मैले एन्जिलालाई भेटे पछाडि मेरो मन परिवर्तन भएको हो क्या।
उम्,
जब उहाँले भन्दाखेरि चाहिँ मैले एन्जिलालाई राम्रोसँगले बुझ्न पाएको थिइनँ, अब राष्ट्रिय खेलाडी हो भन्ने मात्रै थाहा थियो मलाई।
उम्,
जब एन्जिलालाई भेटेर पटक पटक मिटिङ गरिसके पछाडि ओहो यो त गर्नुपर्छ, एन्जिलाको लागि पनि गर्नुपर्छ। जसरी उहाँले एन्जिलाको लागि गर्नुभयो, हामीले पनि एन्जिलाकै लागि नै गरेको हो।
उम्,
जस्तै दयाङले, मैले होइन, उसले फेरि सिनेमालाई बढी महत्त्व दिँदैन, ऊ त खेल क्षेत्रको मान्छे।
उम्, उम्। Oh.
त्यो भएर त्यो दुईवटा केमिस्ट्री मिलाउनु बहुत गाह्रो गाह्रो पऱ्यो। अहिले पनि एकदमै भन्दाखेरि एकदम लाज लाग्छ, तर एकदमै कठिन अवस्थामा बस्नुहुन्छ उहाँहरू, सर्भाइभ भइराख्नु भएको छ। समग्रमा चाहिँ मैले आफैले बुझ्दाखेरि चाहिँ राज्यले नै अलिकति त्यो बुझ्ने मान्छे त्यहाँ पुगेको छैन क्या।
उम्, उम्,
त्यो ठाउँमा चाहिँ कस्तो भने एकदम खेलकुदलाई बुझ्ने मान्छे चाहिन्छ।
उम्, उम्।
जस्तै हामी पनि गयौँ नि, एउटा राज्यबाट केही सहयोग हुन्छ कि यो चलचित्रलाई भन्दाखेरि उहाँहरूले त्यो इन्ट्रेस्टै दिनु भएन। वीरविक्रम दयाङको सबैभन्दा उत्कृष्ट मुभी म आफैले गरेको, तर अहिले म के भन्छु भने दयाङको सबैभन्दा उत्कृष्ट मुभी अन्जिला हो।
अन्जिला। उम्,
अभिनयको तारिफ हेर्नु न कतिजनाले गराएको छ, बा एन्जिलाको लागि उहाँले कम्प्रोमाइजै गर्नुहुन्न क्या, बरु आफू नखाई नखाई भए पनि गर्छु भन्ने।
अँ, अँ, उम्,
तर फेरि एन्जिला मात्रै नभइकन सारा खेल क्षेत्रकै लागि मान्छेलाई आपत परेपछि जतोसुकै गरौँ भारे पनि बोक्दो रहेछ।
उम्।
मेरो ब्याग थियो क्या, झन् त्यो ब्याग 120 केजीको थियो होला यार, त्यो बोकेर कुदेँ म, ज्यान त जोगाउनु पऱ्यो होइन।
Oh my God.
फिल्म चले पनि नचले पनि म मेरो भएको सम्पत्ति बेचेर भए पनि म एन्जिलाको घर बनाउँछु, जसरी भए पनि बनाउँछु, मैले बोलेको कुरा हो भने पछाडि चाहिँ अनि ओहो यस्तो राम्रो कुरामा त हामी सबैले साथ दिनुपर्छ भनेर मैले पनि साथ दिएको हो क्या उहाँलाई। नगर्नु पऱ्यो भनेर मैले राति म्यासेज पठाएँ, उहाँ बिहानै राति नै आउनुभएछ घरमा, घरमा हुस्की बोकेर आउनुभएछ।
उम्।
अनि उहाँले सरकार यो यसो नभन्नु होला, बर्बाद हुन्छु म त, तपाईँले भने मलाई कस्तो नराम्रो, मैले किन त्यस्तो भनेछु भने जस्तो फिल भयो। राजेशलाई बडीगार्ड राखेर पुरै त्यो 3Dमा चाहिँ हिँडाउने पहिलो व्यक्ति हो म।
ए अँ।
के के गर्थ्यौँ गर्थ्यौँ हामी त।
ल दाइलाई चाहिँ यो केस रिकल प्रिमियम, यसले चाहिँ कपाल उमार्ने, झर्न नदिने र यसको चाहिँ कपालको चाया हराउने, यो हजुरलाई।
यो गिफ्ट हो कि
हजुर, यो चाहिँ गिफ्ट हो।
दाइको केस नै छैन भनेर सुरुमै दिएको अरे। Thank you, thank you very much, thank you.
यो गिफ्टै हो दाइ। यो यसो एकपल्ट प्रयोग गर्नुहोस् न, प्रयोग गरेर यसो कस्तो हुन्छ यसो फिडब्याक मलाई दिनु होला।
Case recall premium हो, यसको म फिडब्याक यहाँ आएर दिन्छु, तर पक्कै यो राम्रो छ यसो हेर्दाखेरि।
हजुर, प्रयोग गर्नु होला।
Thank you very much,
okay दाइ, अब सुरुवातमा त यहाँलाई एन्जिलाको लागि धेरै धेरै बधाई तथा शुभकामना नै दिन चाहन्छु होइन।
thank you.
अब भोलिबाट रिलिज हुँदैछ, तथापि अब हाम्रो पडकास्ट पर्सितिर जाला, कहिले जाला, तथापि त्यतिन्जेलसम्म चाहिँ रिलिज हुँदै भइसकेको हुन्छ होइन। अहिले दर्शकहरूको फिडब्याक राम्रै पाइरहनु भएको छ, प्रिमियर पनि भइसकेको छ होइन, धेरैजना रुनु पनि भयो, भावुक पनि बन्नुभयो तपाईँ।
हो एकदमै
ल ओके, हामी फोटो हेर्दै कुराकानी गरौँ। ल, एन्जिलाको नै फोटो राखेको छु होइन। अब दाइले धेरैवटा फिल्महरू निर्माण गर्नुभएको छ होइन, कति धेरै हिट पनि भएको छ चलचित्रहरू, अब कति औसत पनि भयो होला होइन।
हो।
यो अन्जिलाको चाहिँ अलिकति कस्तो एक्सपिरियन्स रह्यो, अलिकति कस्तो फिल रह्यो दाइ तपाईँको?
अब अन्जिला अथवा एन्जिला दुइटै एउटै हो। यो चाहिँ नि अहिले चाहिँ नि मैले काम गर्दै जाँदाखेरि चाहिँ फिल भएको चाहिँ राम्रो काम गरिएछ एउटा लाइफमा, सिनेमा क्षेत्रमा आइसकेपछि यो किसिमको बायोपिक सिनेमा बनाउनु, त्यो पनि राष्ट्रलाई बोक्ने खेलाडी एन्जिला तुम्बाम्पो सुब्बाको कहानीमा सिनेमा बनाउनु, जो कोहीले अब किनभने त्यो म सायद एकजना मात्रै हुन्छ होला, योभन्दा पछाडि एन्जिलाको बारेमा सिनेमा पनि बनिँदैन होला, लाइफमा बायोपिक एउटै मात्रै हुन्छ जस्तो लाग्छ होइन। त्यो हिसाबले चाहिँ भाग्यमानी ठानेको छु।
आफूलाई भाग्यमानी ठान्नुहुन्छ।
हो,
कतिको च्यालेन्जिङ महसुस गर्नुभयो कि त्यो नर्मल अरू फिल्म जस्तै तपाईँलाई त्यो फिल भयो त?
होइन, यो बायोपिक भन्नु बित्तिकै चाहिँ एकदमै च्यालेन्जिङ बढी हुन्छ। बायोपिकमा एउटा दायरा हुन्छ, क्या क्राइटेरिया हुन्छ, त्योभन्दा हामी बाहिर निस्किन मिल्दैन। त्यो भएर यो चलचित्रको, यसलाई चलचित्रको रूप दिनको लागि त्यो बुन्नलाई एकदमै धेरै समय लाग्छ क्या। अब अरू चाहिँ नि कथानक चलचित्र जुन परिकल्पना गरेर हामीले लेख्छौँ, विषयवस्तु उठाउँछौँ, त्यसलाई जता मोड्न पनि मिल्यो। तर बायोपिकको चाहिँ कम्प्लिटली रियलिस्टिक बेसमा हुने भएकोले गर्दाखेरि त्यति धेरै हामीले बङ्गाउन मिल्दैन। सो भयङ्कर च्यालेन्ज हुन्छ बायोपिक, आफैमा एकदमै च्यालेन्जिङ हो। त्यसमाथि फेरि खेलको त धेरै च्यालेन्ज हो। खेल भन्नु बित्तिकै खेलसँग जोडिएका हुन्छ। हुन त यो चलचित्र खेलभन्दा पनि खेलाडीको कथा हो, तर खेलाडीको भन्नु बित्तिकै खेल कहीँ न कहीँ जोडिन्छ नै। त्यो भएर त्यो खेलको जति फुटबल खेल्न सजिलो होला, तर त्यो फुटबल खेल्नलाई पर्दामा उतार्नु भयङ्करै गाह्रो, कोअर्डिनेसन मिलाउनु एकदम गाह्रो हुन्छ। किन हामीले यो सिनेमा खिच्दाखेरि जस्तै हामीले अरू त होइन गेमको खिच्दाखेरि हामीले 7वटा क्यामेरासम्म युज गरेको थियौँ। एकदमै गाह्रो गाह्रो कुरा हो बायोपिक भन्ने बित्तिकै एकदम मेरो, किन यो त तेस्रो हो होइन।
गाह्रो
बायोपिकमा धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। बायोपिक भन्दैमा सबै कुरोहरू समेट्न सकिन्न, कतिपय पारिवारिक कुराहरू हुन्छ। हामीले यो पनि सोच्नु पर्यो, बायोपिक बनाइन्छ त्यो चाहिँ नि मान्छेलाई, दर्शकलाई इन्सपायर गराउन, मोटिभेट गराउन, त्यो सँगसँगै बायोपिकमा फ्यामिली पनि जोडिएको हुन्छ। अनि फ्यामिली फेरि भत्काउनु त भएन, त्यसले त झन् जोड्ने काम गर्नुपर्छ होइन।
भएन।
त्यो धेरै गाह्रो हुन्छ, भयङ्कर च्यालेन्जिङ हो।
यो जस्तै एन्जेलाको लाइफसँग चाहिँ कति हो, 95% मिलेको छ या 99% मिलेको छ?
90%, 10% किन भन्दाखेरि अब सिनेमा हो नि त, धेरै कुराहरू जोडेको हुन्छ सिनेमासँग। त्यो भएकोले गर्दाखेरि म यसलाई चाहिँ नि 100% चाहिँ भन्दिनँ, तर 90% चाहिँ फेरि हो। तर सिनेमामा जति पनि देखाइने कुरा अलमोस्ट हो। मैले 90% किनभने सिनेमामा गीत पनि छ, के अरे एज अ ब्याकग्राउन्ड म्युजिक भनौँ न। अब रियलमा त गीत हुँदैन नि त मान्छेको जीवनमा होइन। त्यो कारणले गर्दाखेरि त्यो किसिमको सिनेमा भइसके पछाडि कता न कतै प्रयोग हुन्छ नै। हामीले बलिउड छिमेकी राष्ट्रको चलचित्र हेऱ्यौँ भने पनि त्यो देखिन्छ। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ मैले 90% चाहिँ छ, सबै जे थियो त्यही नै देखाएको।
अब यो चलचित्रको प्रिमियर हेरिसके पछाडि चाहिँ जो अब एन्जेलाको टिमको चाहिँ सहकर्मीहरू, पहिला फुटबल खेलाडीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि के भन्नुभयो भने यत्रो धेरै सङ्घर्ष रहेछ दिदीको तर थाहा थिएन भन्ने खालको कुरा गर्नुभयो होइन। एन्जेलाको साँच्चीकै सङ्घर्ष त्यति कठिन नै थियो लाइफमा?
त्योभन्दा बढी कठिन थियो। जति चलचित्रमा देखाएको छौँ हामीले त्योभन्दा कठिन थियो यात्रा। अब चलचित्रमा के भयो भन्दाखेरि धेरै कुराहरू थियो जुन कुरा मैले समेट्न सकिनँ। कारण किन भन्दाखेरि फेरि धेरै कुराहरू राख्दाखेरि दर्शकले त्यो कुरालाई हो र त्यस्तो पनि हुन्छ र भन्ने चाहिँ हुन्छ भनेर मैले चाहिँ नि दर्शकले बुझ्ने किसिमको यो चाहिँ हुन्छ है भन्ने किसिमको मैले राखेँ। धेरै कुराहरू छ, जस्तै आमा र छोरी बिच एउटा पक्कै पनि त्यो बेलामा सिङ्गल मदरलाई गाह्रो थियो होला नि। हाम्रो समाजमा एउटा सिङ्गल मदरलाई निकै गाह्रो हुन्छ एउटा एक किसिमको चाहिँ परिवार नहुँदाखेरि। त्यो बेलामा एउटा सिङ्गल मदरले कसरी चाहिँ नि आफ्नो छोरा र छोरीलाई हुर्कायो होला, अथवा त्यो छोरी चाहिँ नि सानो बच्चैदेखि चाहिँ काम गर्नुपर्ने चाहिँ नि त्यो जुन बाध्यता होइन, सर्भाइभ हुनका लागि धेरै कुराहरू छन्, धेरै कुराहरू छन् जुन कुराहरू सुन्दाखेरि म पटक पटक भावुक भएको छु, पटक पटक भक्कानिएको छु। त्यो भयो। अब अरू चाहिँ नि कतिपय खेलसँगै रिलेटेड राष्ट्रियतासँग जोडिएका कुराहरू हुन्छन्, जुन कुराहरू म एज अ नेपाल आमाको छोरो भएकोले गर्दाखेरि कतिपय देशलाई आँच पुर्याउने अथवा देशकै बेइज्जत हुने खालका चाहिँ नि कथाहरू मैले त्यो समेट्न सकिनँ, मेरो एथिक्सले दिएन। अब चलचित्रलाई नेपाल रिलिज पश्चात इन्टरनेसनल्ली चाहिँ यो चलचित्र जाओस्, विदेशीहरूले पनि हेरुन् भन्ने मेरो मान्यता हो सबटाइटलमा चाहिँ होइन। त्यो देख्दाखेरि फेरि नेपालको नाजुक अवस्था पनि देखाउनु मन लागेन जुन खेलाडीहरूले भोग्ने छ। अब यसको जिम्मेवारी चाहिँ विशेष गरेर राज्यले लिनुपर्दछ जस्तो मलाई लाग्छ, किनकि खेल क्षेत्रलाई राज्यले राम्रोसँगले बुझेकै छैन। र म समग्रमा भन्नुपर्दाखेरि जुन हाम्रो खेलाडीहरूले चाहिँ नि खेल्नुहुन्छ देशको लागि, त्यो अत्यन्तै दयनीय अवस्थामा खेल्नुहुन्छ क्या। त्यो केही पनि न मोरल्ली सपोर्ट छ, अब नचाहिने फाइनेन्सियल्ली त अब झन् गर्ने कुरै भएन होइन। अब तपाईँको एउटा विशेष गरेर गाँस बास कपास भन्छ नि, त्यो चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ। यो विभिन्न चाहिँ नि क्षेत्रमा अन्नेसेसरी चाहिँ नि लगानी गरेको पनि देखिन्छ आफ्नो चाहिँ नि स्वार्थको लागि। त्यो नभएर खेललाई अलिकति प्राथमिकता नदिएको जस्तो मैले चाहिँ बुझेँ as a cinema maker, as a researcher, as a director। किनभने यो सिनेमा बनाउनुभन्दा अगाडि मैले पक्कै पनि रिसर्च त गरेँ होला। त्यो बेलामा कलाकारहरूको त्यो देख्दाखेरि एकदमै मलाई खेलाडीहरूको सरी देख्दाखेरि मलाई एकदमै दुःख लागेर आयो।
खेलाडीहरूको।
र अस्ति सिनेमा हेर्दाखेरि पनि तपाईँले याद गर्नुभयो भने सम्पूर्ण खेलाडीहरूले त्यही भनेको थियो क्या, हाम्रो पृष्ठभूमि पनि यही नै हो, यसरी नै हामी दुःख गरेर आएको भनेर चाहिँ नि भन्थे। किनकि अहिले अलमोस्ट नेसनल प्लेयरहरू धेरैजना छ। अब किनभने त्यो सिनेमा गर्दाखेरि मैले धेरैजनासँग चिन्ने मौका पनि पाएँ। अहिले पनि एकदमै भन्दाखेरि एकदम लाज लाग्छ, तर एकदमै कठिन अवस्थामा बस्नुहुन्छ उहाँहरू, सर्भाइभ भइराख्नु भएको छ।
हजुर, भनेपछि अब गोर्खा वरियरको कुरा गर्ने हो भने विभिन्न सबटाइटलमा बनिएको थियो होइन, अन्जिलाको चाहिँ बनिँदैन, त्यो देशको अलिकति यो परिस्थितिलाई देखाउन मन नलागेर।
होइन, मैले चाहिँ नि देखाउनु जस्तै फर इक्जाम्पल त्यहाँ यस्तो यस्तो घटना छ एन्जेलाको, जुन बेलामा एकदमै सानो एउटा टिनले छानो छाएको सानो एउटा घरमा, त्यो किनभने घरको रेन्ट महँगो पर्छ, अलिक राम्रो कोठामा बसौँ भने बरु यसो तसो सर्भाइभ हुनुपर्छ भन्ने हिसाबले त्यो बस्दाखेरिको चाहिँ विदेशबाट चाहिँ त्यति बेला साम्बा पनि सँगै थियो। उनीहरू लगभग चाहिँ खेल छोडेर विदेशी नै लागेको थियो क्या। अब हामी बाहिर गएर प्रहरीमा जागिर खाने, सेक्युरिटीमा, अब यहाँ केही पनि भएन भन्ने अवस्थामै पुगिसकेको थियो, अलिकति धेरै अगाडि हो।
ए अँ अँ कति वर्ष अगाडि कुरा दाइ? ए हजुर।
अनि त्यो बेलामा चाहिँ नि अब उता बाहिर राष्ट्रको साथीहरूले फोन गरेर सोद्धाखेरि तिमीहरू हामीलाई त गभर्मेन्टले सबै व्यवस्था गरिदिएको छ अपार्टमेन्टहरू, तिमीलाई पनि दिएको छ होला है, एकचोटि भिडियो कलमा देखाउन भन्दाखेरि उनीहरू लाजले भुत्तुकै भएर हामी त मलमा छौँ, बाहिर छौँ, कोठा पुगेकै छैन, पछि कोठा पुगेर देखाउँछौँ है भनेर त्यो पछाडि कन्ट्याक्टलेस भएको घटनाहरू छन् क्या।
ए ए
अब जस्तै त्यो चिजहरू सिनेमामा देखायो भने कस्तो हुन्छ होला, त्यो त राष्ट्रकै बेइज्जत भयो।
अँ
त्यस्तो एउटा इक्जाम्पल मैले दिएको, त्यस्तो खालका कुराहरू थिए घटना उनीहरूको, त्यो कुराहरू देखाउन सकिनँ, आत्माले मानेन मेरो।
अँ अँ
अब हामीले देखाउँदाखेरि त सायद यस्तो पनि हुन्छ, गभर्मेन्ट कमसेकम त गभर्मेन्टले यति त हेर्नुपर्छ नि भन्ने चाहिँ पक्कै पनि जनतामा हुँदो हो, सायद रियलाइजेसन पनि हुँदो होला हाम्रा चाहिँ नि के अरे गभर्मेन्टसँग रिलेटेड मान्छेहरूलाई होइन।
हो।
तर फेरि बाहिर लगेर देखाउँदाखेरि फेरि आफ्नै देशको फेरि बेइज्जत भयो, कसरी देखाउने? त्यो भएर त्यो थियो स्क्रिप्टमा थियो, काटिदिएँ मैले सबै, मैले खिच्दै खिचिनँ।
ए
मलाई मेरो टिमले चाहिँ होइन खिच्नुपर्छ, देखाउनुपर्छ, हामीले प्रेसराइज हुन्छ, यही कुरा त हो देखाउने भने।
अँ
तर फेरि मैले भविष्य सोचेँ क्या सिनेमाको, यो त यहीँ मात्रै सीमित त हुँदैन, अन्य फेस्टिभलमा जाला, बाहिरको हामी डिस्ट्रिब्युसन कम्पनीसँग कुरा गरेला, अन्त आफ्नो राष्ट्रकै बेइज्जत हुने त कसरी देखाउनु भने जस्तो फिल भयो मलाई।
अँ अँ
अनि मैले खिच्नै मानिनँ, खिचिनँ पनि मैले। एउटा उदाहरण मात्रै दिएको, यस्ता उदाहरणहरू धेरै छन्।
अँ उदाहरण चाहिँ धेरै थिए।
अब जस्तै खेल क्षेत्रमा हुने राजनीतिका कुराहरू भए त्यस्ता पनि धेरै हुन्छन्, त्यो कुराहरू मैले देखाइनँ।
ए हजुर।
अब सिनेमाबाट देखाउँदाखेरि पक्कै पनि त्यो आवाज त उठ्थ्यो होला, पक्कै पनि होइन, बुझ्थ्यो होला व्यक्तिहरूले। तर फेरि यसो सोचेँ, सायद जुनसँग रिलेटेड के अरे चाइनिज खेलकुदसँग रिलेटेड संस्थाहरू छन्, उहाँहरूलाई पनि सायद गभर्मेन्टले सपोर्ट नगरे हो कि भन्ने पनि भयो। त्यो भित्र राजनीति त भइ नै हाल्छ, राजनीति जुनै क्षेत्रमा नि हुन्छ।
भइ नै हाल्छ।
तर समग्रमा चाहिँ मैले आफैले बुझ्दाखेरि चाहिँ राज्यले नै अलिकति त्यो बुझ्ने मान्छे त्यहाँ पुगेको छैन क्या। त्यो ठाउँमा चाहिँ कस्तो भने एकदम खेलकुदलाई बुझ्ने मान्छे चाहिन्छ। जस्तै हामी पनि गयौँ नि, एउटा राज्यबाट केही सहयोग हुन्छ कि यो चलचित्रलाई भन्दाखेरि उहाँहरूले त्यो इन्ट्रेस्टै दिनु भएन।
सहयोग पनि मिलेन।
पहिलो कुरा त चलचित्र क्षेत्र भन्नु बित्तिकै कस्तो भने उहाँहरूले त्यो हेर्ने दृष्टिकोण नै त्यस्तो राम्रो छैन, बलियो छैन। अनि अन्जिलालाई कसरी बुझियो भन्दाखेरि ओहो यो चलचित्र त हामीले बनाउनु पर्ने हो, राज्यले बनाउनु पर्ने हो, एउटा व्यक्तिले बनाउँदैछ, सहयोग गर्नुपर्छ भन्नुभन्दा नि फिल्म हो, सिनेमा हो, यिनीहरूले पैसा कमाउनुकै लागि त बनाएको हो भन्ने चाहिँ त्यो तरिकाले बुझिदिएँ कि। त्यो भएर हामीले त्यति साह्रो मैले पनि प्रेसर दिइनँ। अब यही चलचित्रकै कुरा गर्दाखेरि रिलिज हुनुभन्दा अगाडि पनि हामीले एकचोटि चाहिँ यो कुरा राख्ने कि राज्यसँग कर फ्री, जस्तै प्रेम सरको चाहिँ के थियो भने प्लान चाहिँ उहाँको एकदम राम्रो सोच थियो क्या, खेललाई एकदमै माया गर्ने मान्छे। गभर्मेन्टले यदि ट्याक्स फ्री यो चलचित्रलाई गरायो भने त्यो जुन ट्याक्स छ गभर्मेन्टले लिने त्यो ट्याक्स पैसालाई म खेलकुदमै फेरि लगानी गर्छु होइन, फुटबलकै लागि म चाहिँ त्यो पैसा खर्च गर्छु भन्ने थियो। तर अब त्यो कुरा चाहिँ नि चलचित्र विकास बोर्डसम्म चाहिँ पुग्यो क्यार, त्यस पछाडि कहाँ के भयो थाहा छैन। अब भोलिदेखि रिलिज छ, त्यो अत्तोपत्तो छैन।
अत्तोपत्तो छैन।
भनेपछि यस्तो खालका फिल्मलाई चाहिँ हामीले भन्दा पनि राज्यले बोलाएर ए तिमीले राम्रो काम गर्यौ, यो त हामीले गर्नुपर्ने काम हो, ल के सपोर्ट चाहिन्छ हामी गर्छौँ भन्नुपर्नेमा होइन, उल्टै हामी आफै चाहिँ नि एप्रोच गर्दाखेरि पनि त्यो कसैलाई इन्ट्रेस्टै छैन क्या।
पर्नेमा। हजुर। दाइ यो जस्तो एन्जिलाले आफ्नो स्टोरी टेलिङ गरिरहँदाखेरि उनलाई सहज असहज तपाईँले कस्तो महसुस गरिरहनु भएको थियो? भन्नु पऱ्यो नि त सबै कुराहरू जे थियो।
होइन, ऊ सिम्पल मान्छे हो, मैले बुझ्दाखेरि एन्जेला उसले सहज तरिकाले नै भन्यो। किनभने कतिपय चाहिँ यस तपाईँले भने जस्तो कतिपय कुराहरू हुन्छन् जुन कुराहरू भन्नलाई एकदमै अनकम्फर्टेबल हुन्छ। मैले विगतमा त्यो कुरा भोगेको छु सिनेमा बनाउँदाखेरि। तर एन्जेलाले त्यो सहज रूपमै लियो। उसलाई असहज कहाँनिर चाहिँ थियो भने भोलि गएर बा फ्यामिली रिलेसन बिग्रिन्छ कि ऊ त फ्यामिली रिलेसन टुटाउने त कुनै पक्षमा छैन होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो मात्रै अलिकति असहज थियो। तथापि अब हामीले फेरि सिनेमा बनाउँदाखेरि प्रड्युसर साहबले सबै कुराहरू चाहिँ अथोरिटी लिएरै गर्नुपर्छ भनेर चाहिँ नि गर्यो। त्यो कारणले गर्दाखेरि त्यस्तो असहज महसुस भएन।
भनेपछि एन्जेलाको फ्यामिलीसँग पनि कुनैमा कुरामा त समस्या भएन होला, किनभने भित्री कुराहरू त सबै आउनु पर्थ्यो होइन त्यो हिसाबले।
होइन, छ छ छ होइन, त्यस्तो के अरे हामी चाहिँ नि समस्या चाहिँ नि त्यो भोलि प्रब्लम हुन्छ भनेर नै पूर्वाधार विकास गरेर सबै कुराहरू प्रिपेरेसन गरेर नै गरेको हो। किनभने बायोपिक जस्तो मुभीमा भोलि हाम्रो पनि इन्टेन्सन के हो भने कसैको चित्त दुख्नु हुँदैन, गल्ती कसको हुँदैन, सबैको हुन्छ, हामी मान्छे हो। तर त्यो गल्तीबाट हामीले पाठ पो सिक्ने हो त होइन। यो सिनेमाको मेन यसको धार पनि चाहिँ नि मान्छेले चाहिँ नि गल्ती गर्छन्, गल्ती चाहिँ नि बाट पाठ सिक्नुपर्छ। परिवार भइसके पछाडि एउटा जिम्मेवार परिवार हुनुपर्छ होइन। अब यो चाहिँ नि फादरको कुरा छ, बाउको कुरा छ, बाउको कुरामा एउटा बच्चा कसैलाई चाहिँ विवाह गरिसकेपछि बच्चा भइसके पछाडि एउटा जिम्मेवार बाबु बन्न सक्नुपर्छ होइन भन्ने कुराहरू आदि इत्यादि धेरै कुराहरू छ। यो एन्जेलाले धेरै कुराहरू सिकाउँछ सिनेमाले।
हजुर, भनेपछि दर्शक सबैलाई रुवाएको छ, अब आशा गरौँ चलचित्रले राम्रै गर्छ होला।
गर्छ होला, त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ। किनभने यसलाई सिनेमाको रूपमा हेर्नुहुन्न, म सधैँ भन्ने यो एउटा ठुलो डकुमेन्टेसन हो। यो डकुमेन्टले आगामी आउने भावी पुस्तालाई सम्म यसले चाहिँ सयौँ सयौँ वर्षसम्म यो ठुलो डकुमेन्ट भएर बस्छ फुटबल क्षेत्रमा, खेल क्षेत्रमा होइन। म त के भन्छु भने एउटा खेल सम्बन्धी सिनेमा एन्जेलाको पो बन्यो, एउटा लकले साथ दियो, प्रेम सर हुनुहुन्थ्यो होइन, उहाँले गर्दाखेरि चाहिँ नि उहाँले इनिसिएट गर्नुभयो, सिनेमा बन्यो।
हो हो।
अन्य खेलाडीको कसले बनाइदिने?
हो त।
तर यदि अन्य खेलाडीको पनि बायोपिक आउनुपर्छ भन्नेदेखिलाई चाहिँ यो चलचित्र सबैजनाले हेरेर सपोर्ट गर्नुपर्छ। म त खेल क्षेत्रका हरेक व्यक्तिलाई, अस्ति महासचिवज्यूलाई पनि भने, एन्फा महासचिवज्यूलाई पनि भने, हरेक खेलाडीले हेर्नुपर्छ यो चलचित्र, सफल हुनुपर्छ चलचित्र, अनि मात्रै बनिन्छ। यो चलचित्र पनि सफल भएन भने कसले बनाइदिने ल भन्नु न। किनभने सिनेमा मेकर त उनीहरूले त व्यापारिक दृष्टिकोणबाट हेर्छ, भोलि मेरो चलचित्र मैले बनाए पछाडि मेरो लगानी सुनिश्चित हुन्छ कि हुँदैन। प्रेम सर जस्तोले पो सेक्रिफाइस गर्नुभयो त, भए हुन्छ नभए हुँदैन, म खेल क्षेत्रमै समर्पित हो, भए पनि ठिकै छ नभए पनि मैले एउटा काम गरेँ खेलकुद क्षेत्रको लागि होइन। मैले यो मेरो कथा के अरे अन्जेलाको कथा मार्फत मैले सबैको रिप्रेजेन्ट गरेर त्यो चाहिँ नि भन्न चाहिँ सफल भएँ भन्ने होला। तर उहाँ जस्तो मान्छे फेरि पाउनु त गाह्रो हुन्छ नि त।
त्यो भएर अन्य मेकरहरूलाई लालायित गराउनका लागि भयो भने चलचित्र चल्न जरुरी छ। That means भोलि वुमेन्स फुटबल टिमकै कुरा गर्ने हो भने प्रीति राईको बनिन सक्छ, साम्बाको बनिन सक्छ होइन, रेखाको बनिन सक्छ, अन्य धेरै खेलाडीहरू छन् जो चाहिँ नि नेपालका लागि खेलिरहेछन्।
साम्बाको बनिन सक्छ। हजुर। ल अब फेरि पनि शुभकामना दिँदै म नेक्स्ट फोटोमा जान चाहन्छु। ल अब सृजना दिदीलाई एन्जेलाको आमाको रूपमा प्रस्तुत गर्नुभएको छ होइन। धेरै नायिकाहरूको माझमा जस्तो उहाँलाई नै किन आमाको लागि तपाईँले उहाँलाई ल्याउनु भयो, के कारण थियो विशेष सृजना दिदीमा?
अब सृजनाको बारेमा कुरा गर्दाखेरि उसलाई किन मैले आमा लिएँ भने यो मैले फोटो फर्स्ट टाइम देखेँ कि, त्यही भएर म यता फोटो पनि हेरिरहेको छु, उसको फोटो यो फोटो देखाएको थिइनँ मैले। सृजना चाहिँ म यिनी अभिनयको क्विनै म मान्छु, किनकि जतिले सृजनाका सिनेमाहरू हेर्नु भएको छ विगतमा, अभिनयमा चाहिँ यिनी एकदमै अब्बल नै हुन्। त्यो हिसाबले चाहिँ नि ठ्याक्क अब मलाई पनि एकदमै काम गर्न एकदमै इच्छा लागिरहेको हो। अनि सृजना यस्तो खालको क्यारेक्टर ठ्याक्कै आमाको क्यारेक्टर सुहायो हामीले, त्यो उसले स्टोरी भन्दा भन्दै मेरो दिमागमै सृजना भनेर आइसकेको थियो क्या। अनि डाइरेक्ट एप्रोच भयो, एकैतालमा उसले पनि ओके गर्यो सृजनाले पनि, अनि त्यसरी चाहिँ नि अनुबन्ध गरिएको थियो।
उहाँको स्थानमा अरूलाई सम्झन भएन तपाईँले?
मैले पटक्कै पनि सम्झिनँ, मैले पटक्कै सम्झिनँ, खालि सृजना बाहेक मेरोमा कोही आउँदै आएन, अप्सनै थिएन। अब यदि चाहिँ नि सृजनाले नभ्याउने भएको भएदेखि चाहिँ मेबी अरू दिमागमा आउँथ्यो होला, तर मैले जब हामीले कथा सुन्दै गएपछि ओ यसको लागि त सृजना एकदम फिट हुन्छ भनेर भन्यो, सृजनालाई फोन पनि गरिहाल्यौँ, उसले ल गर्छु भनेर भनिहाल्यो, अनि फाइनली उही भइहाल्यो।
जस्तो अब उहाँको कुरा गर्ने हो भने चाहिँ अहिले युकेमा हुनुहुन्छ होइन, मलाई लाग्छ अब युकेतिरै उहाँ सिफ्ट हुनुभएको हो कि जस्तो पनि लाग्छ। एउटा चाहिँ तपाईँले अभिनयको क्विन पनि भन्नुभयो होइन, तर उहाँ जस्तो क्विनले त हातैभरि चलचित्र हुनुपर्ने हो होइन।
यस्तो छ यिनी अब के भयो भने जुन किसिमका गर्ने चाहिँ अब सृजनालाई चाहिँ गएर साडी उडाएर होइन, अथवा चाहिँ रोमान्टिक गीत बवाल हिरोसँग नाच्ने खालकोमा त्यति फिट नहोला। उसले चाहिँ नि गर्ने भनेको क्यारेक्टर आर्टिस्ट जुन चाहिँ अब मण्डला थिएटरमा अहिले पनि स्टिल प्रेसिडेन्टै हो, इभन दो युके गए तापनि अब विभिन्न पारिवारिक कारणले गर्दाखेरि अब जानै पर्ने पनि भयो, सबैभन्दा ठुलो प्रायोरिटी त परिवार नै आउँछ। त्यो हिसाबले चाहिँ नि सायद कतिपय अब मेकरको नजरमा नपर्न पनि सक्छ। तर म चाहिँ पहिल्यैदेखिको सिर्जनाको जुन अब त्यो डाइङ क्यान्डल जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अब के अरे धेरै अवार्ड पनि थाप्यो त्यो सिनेमाले, नेसनल अवार्ड विनर पनि हो सृजना। अनि त्यो बाहेक अब अन्य थुप्रै चलचित्रमा थियो ऊ, तर मेरो विचारमा सायद नोटिस हुन पनि नसकेको पनि हुनसक्छ। अब सृजना आफै चाहिँ नि कतिपय यस्तो पनि हुन्छ क्या, कस्तो भने चलचित्र क्षेत्रसँग आबद्धित व्यक्तित्वहरू चाहे त्यो मेकर होस् चाहे कलाकार होस्, त्यो सेल्फ मार्केटिङ भन्छ क्या, त्यो गर्न पनि जरुरी छ। अब सृजनाहरू चाहिँ कस्तो भयो भने मण्डला थिएटरमा अब अलिकति थिएटर ब्याकग्राउन्डको भएकोले गर्दाखेरि उनीहरू प्रायः जसो थिएटरमै रमाउने मान्छेहरू हुन् होइन, सायद अनि त्यो भएर पनि हुनसक्छ मेरो विचारमा। तर अभिनयको कुरा गर्दाखेरि त एकदम अब यस्तो त्यो बवाले एक्ट, यो सिनेमा तपाईँले हेरी पनि सक्नुभयो होला, एउटा आमाको भूमिकामा अब कसरी निर्वाह गरेको छ भनेर।
हजुर।
सृजनाहरूको त्यो एक्ट चाहिँ एकदमै त्यो ड्रामाबाजी लाग्दैन क्या, रियल जीवन्त बोल्छ क्या, जीवन्त अभिनय त्यो किसिमको हुन्छ। त्यो भएर अब अनि मैले जस उसलाई अब हाम्रो कुरा भइरहन्छ, यो रिलिजको बेलामा आउने पनि कुरा थियो, तर अब फेरि सबै कुराहरू अब चाहिने व्यवस्थापन गर्नु पऱ्यो होइन। अनि मैले भन्छु जब फिल्म अब सबैले खोजिरहेको थियो तिमीलाई, त्यति बेला चाहिँ गएर युके बसिरहेको छ, अब के गर्छौ भनेर भन्छु। अँ त्यही त दाइ, सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएको छ, आउनै पाइएन भनेर हुन्छ उसले।
निर्देशकको नजरमा आँखामा चाहिँ कस्तो नायिकाहरू बढी पर्दो रहेछ? किनभने उहाँहरूको त अब अभिनयको हिसाबले अब्बल, धेरै अब्बल, तर पनि त्यति धेरै चलचित्रमा देखिनुहुन्न र अब फेरि चलचित्र नबनिएका पनि होइनन् होइन, धेरै नै वारवार चलचित्रमा बनिरहेका छन् होइन। निर्देशकले कस्तो खोज्दो रहेछ त नायिकाहरू, अभिनेत्रीहरू?
त्यो चाहिँ डिपेन्ड अन स्टोरी। जस्तै यो स्टोरीमा चाहिँ सृजना फिट थियो, अब मैले अर्को एउटा सिनेमा गर्दैछु, त्यो सिनेमामा कदापि पनि सृजना फिट हुँदै हुँदैन। मेरो अर्को हिरोइन छ, अहिलेको जेनेरेसनको चलेको हिरोइन, त्यो हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँको चाहिँ कस्तो खालको खोज्छन् त भन्दा पनि कस्तो खालको चाहिँ चाहिने भन्ने कुरा हो क्या, कस्तो खालको फिट हुन्छ भन्ने कुरा हो।
भनेपछि उहाँहरू जस्तो अभिनेत्रीको लागि चाहिँ त्यति धेरै चलचित्र बनिँदैन हो?
बनिनुपर्छ। अहिले त झन् अहिले त्यस्तो खालको चलचित्र बढी चल्छन् नि। अब मैले अहिले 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 बुझ्दै जाँदाखेरि अहिलेका दर्शकहरू बढी त्यो ड्रामाबाजी भन्दा पनि अलिकति रियलिस्टिक बेसका चलचित्रहरू मन पराउँछन्। अब तपाईँको गाउँले परिवेशको चलचित्रहरू बढी रुचाइएको पाइन्छ। त्यो किन भन्दाखेरि त्यो आफ्नोपन खोज्न थाले क्या, अडियन्सले रिलेट गर्न थाले। चलचित्र जब कतिखेर छुन्छ भनेदेखिलाई जब दर्शकले रिलेट गर्छ त्यस पछाडि छुने हो होइन। त्यो भएर चाहिँ अब झन् धेरै पोटेन्सियल छ जस्तो मलाई लाग्छ सृजनाहरू जस्तो कलाकारको चाहिँ।
तर उहाँहरू त विदेश चाहिँ जाँदै हुनुहुन्छ, सायद यहीँनिर चाहिँ अलिकति फिल्महरू भइदिएको भए त नजानुहुन्थ्यो होला होइन। उहाँहरू जस्तो अभिनेत्रीहरू चाहिँ अब विदेशिँदाखेरि फिल्म क्षेत्रलाई घाटा छैन दाइ?
होइन, डेफिनेटली अब सृजना जस्तो कलाकार विदेशिँदाखेरि चाहिँ नि पक्कै पनि घाटा त छ हामीलाई, सृजनालाई पनि घाटा छ, हामीलाई पनि घाटा छ, दुवैजनालाई होइन। तर मलाई चाहिँ अब जस्तै पर्सनली म एज अ डिरेक्टर भएकोले गर्दाखेरि मेरो इच्छा अझै सकिएको छैन सृजनासँग काम गर्नु। म त्यो सिनेमा हेर्दै जाँदाखेरि पनि ओहो अब यो खालको क्यारेक्टरमा एउटा चाहिँ नि यो भूमिकामा चाहिँ एक्चुअली अझै सृजनासँग काम गर्नुपर्छ भन्ने छ। अब यो खालको अहिले नै नभनौँ होइन, त्यो चाहिँ नि धित चाहिँ मरेको छैन। मैले सुटिङको बेला पनि मैले भन्थेँ चाहिँ सृजनाको त्यो अभिनय चाहिँ एकदमै बुलन्द, दयाहाङसँग पनि आफ्टर डाइङ क्यान्डल चाहिँ फेरि जोडी बाँधिदिएको क्या, भनेपछि कति लामो समयपछि होला भनौँ न, एउटै चाहिँ टिममा अब दया पनि मण्डलाकै, सृजना पनि मण्डलाकै, अनि एउटै टिममा एउटै ठाउँमा काम गर्दाखेरि पनि चाहिँ दयाको भ्याइ नभ्याइ छ सिनेमाको होइन। त्यो भएर र बिचमा पनि फेरि सृजना पनि नगरेका होइन, सिनेमाहरू त गरिराखेको, तर अब त्यही हो, अलिकति कस्तो हुन्छ भने कमर्सियल सिनेमाको मुभीको आर्टिस्टहरू चाहिँ अलिकति बढी हाइलाइट भइहाल्छ होइन, अनि दर्शकले पनि त्यस्तै खालको खोज्छन्, त्यो कारणले गर्दाखेरि होला सायद मेरो विचारमा। तर अब केही समय पछाडि त फेरि ब्याक टु चाहिँ नि आफ्नै देशमा फर्केरै चाहिँ सिनेमालाई कन्टिन्यू गर्छ जस्तो लाग्छ मलाई चाहिँ सृजनाले। अब अहिले त बच्चाहरूलाई पनि हुर्काउनु पऱ्यो, धेरै कुराहरू छ नि त, फ्यामिली मैले अघि पनि भने फर्स्ट त फ्यामिली नै आउँछ, त्यस पछाडि अन्य चाहिँ सेकेन्डरी सिनेमा आदि इत्यादि आफ्ना बिजनेसहरू होइन।
जस्तो तपाईँले जसरी अन्जिलाको आमाको रूपमा उहाँलाई चाहिँ इमेजिन गर्नुभएको थियो होइन, त्यो तपाईँले ठ्याक्कै भनेकै जस्तो भयो त? 100% नै सेटिस्फ्याक्सन हो?
होइन, क्यारेक्टर जुन मैले दिएको थिएँ त्यो क्यारेक्टर त नो डाउट 100% नै हो। तर कस्तो हुन्छ भन्दाखेरि एन्जिलाको मम्मी डिफ्रेन्ट मान्छे हो, के अरे सृजना डिफ्रेन्ट मान्छे हो।
होइन, मैले भन्न खोजेको उहाँले तपाईँले जस्तो उहाँबाट अपेक्षा गर्नुभएको थियो त्यो चाहिँ पुरा भयो।
सृजनाले त क्यारेक्टर एडप्ट मात्रै गरेको हो नि त, मैले बुझेँ मजाले, मैले अघि भनेको त्यो त नहुने, यस्ता खुङ्खार कलाकारसँग नहुने कुरै भएन। दयाहाङबाट त्यस्तै म त अहिले के भन्छु भने दयाहाङको मलाई सबैभन्दा मैले हुन त दयाहाङसँग मेरो तेस्रो चलचित्र हो। मैले वीर विक्रम भन्ने चलचित्र गरेँ, त्यस पछाडि ह्याप्पी डेज, अनि एकैचोटि आएर धेरै लामो समय पछाडि मैले यो सिनेमा गरेँ होइन। तर म अहिले के भन्छु भने वीर विक्रम दयाहाङको सबैभन्दा उत्कृष्ट मुभी म आफैले गरेको। तर अहिले म के भन्छु भने दयाहाङको सबैभन्दा उत्कृष्ट मुभी अन्जिला हो।
अन्जिला।
अभिनयको तारिफ हेर्नु न कतिजनाले गरेको छ, बा त्यो रियल देखिन्छ भन्छ क्या मान्छेले क्या। आफ्टर लङ टाइम चाहिँ दयाहाङको यो किसिमको अभिनय चाहिँ देख्न पाइयो भन्ने छ। त्यो क्यारेक्टर यस्तो म्याचिङ भएको छ नि। अनि त्यसमा डेफिनेटली दयाको अपोजिटमा को थियो त भन्दाखेरि के अरे सृजना एक्लै मात्रै बोलेर त हुँदैन होइन। त्यो भएर को आर्टिस्ट को छ भन्ने कुरो पनि त्यसले धेरै माने राख्छ क्या। सायद चाहिँ सृजनाको ठाउँमा एबिसी अरू कोही भइदिएको भएदेखि मेबी त्यो दमदार अभिनय देखिँदैन थियो कि त्यो केमिस्ट्री। सो दुईजनाको केमिस्ट्री अति अत्यन्तै अत्यन्तै मलाई त त्यही भएर मैले अघि सिर्जनाको मात्रै नाम लिएको थिएँ। खासमा चाहिँ दया र सिर्जनालाई लिएर एउटा राम्रो सिनेमा गर्न मलाई एकदमै रहर छ क्या। त्यो अझै पनि त्यो केमिस्ट्री यस्तो छ नि, जीवन्त बोल्छ क्या, जीवन्त हो, यस्तै नै थियो, यस्तै नै भएको थियो, यस्तै देखेको थियौँ भन्ने नै बनाइदिन्छ क्या।
अझै पनि। अँ अँ हजुर, भन्दा भन्दै मैले दया दाईको पनि फोटो राखेको छु होइन।
ए दया,
अब दया दाईको चाहिँ होइन यो क्यारेक्टरमा चाहिँ दया दाई नै चाहिँ फिट हुन्छ, उहाँ बाहेक अरू कोही हिरोै देख्नु भएन अथवा यो दया दाईको चर्चाको हिसाबले पनि राख्नुपर्छ भन्ने के हो?
होइन, दया नभएको भएदेखि नयाँ क्यारेक्टर हुन्थ्यो यसमा, अरू कोही नयाँ मान्छे लिएर राख्थेँ मैले। दया बिना त त्यहाँनिर अरू त चान्सै थिएन, किनकि प्रिमियरमा पनि उहाँहरूको आफन्त हराउनु भएको रहेछ, होइन यो त ठ्याक्कै एन्जेलाको बाउ नै देख्छु त भनेर यस्तै हुनुहुन्छ उहाँ भनेर भन्नुहुँदै थियो अरे क्या पछाडिपट्टि। ठ्याक्कै क्यारेक्टर गर्नुभएको छ। अनि त्यो क्यारेक्टर मैले चाहिँ अब दुई तिनचोटि जाँदाखेरि उहाँको मैले क्यारेक्टर अब्जर्भ गरेँ, उहाँलाई त थाहा छैन त्यो कुरा। अब नर्मल हाम्रो त गफ यताउति जाने भेटघाट गर्ने, तर म चाहिँ क्यारेक्टर अब्जर्भ गरेर राखेको हुन्थेँ क्या, उहाँ कसरी के अरे बोल्नुहुन्छ, कसरी उहाँले लगाउने लुगा। मैले प्रायः जसो जाँदाखेरि धेरै जसो चाहिँ चेक सर्ट र सर्ट अनि टोपी लगाउनुहुन्थ्यो बुवाले।
ए एन्जेलाको बुवाले।
अनि मैले त्यो क्यारेक्टर एडप्ट गरेको थिएँ, मैले अब दयालाई पनि त्यही लगाइदिएको छु, जस्तो उहाँले लगाउनुहुन्छ त्यही चाहिँ त्यसरी नै मैले लगाइदिएको छु क्या। अनि अलिकति कडा स्वभावको पनि जस्तो लागेको थियो मलाई सो गर्दाखेरि एन्जेलाबाट बुझ्दाखेरि पनि। अनि मैले दयाङलाई पनि ठ्याक्कै त्यही क्यारेक्टर नै चाहिँ ट्रान्सफर्म गराएको थिएँ। अनि त्यहाँ जति पनि एन्जेलाको चाहिँ आफन्त चाहिँ हेर्न आउनु, यो त ठ्याक्कै एन्जेलाको बुवा जस्तै छ।
चन्द्रे साहुजी। उहाँले पनि भेट्नुभयो त एन्जेलाको बुबालाई? देख्नु त पर्यो नि त होइन?
एकदम भेटेको होइन, घरमै गएको हामी बकाइदा सुटिङको बेलामा घरमा गएर उहाँले चाहिँ नि त्यहाँ घरमा खानासाना बनाएर खुवाएर हामी गफ गरेर सुटिङमा सँगै हुनुहुन्थ्यो,
ए कतिको सहज हिरो हो त काम गर्नको लागि?
एकदम घिउ हिरो हो। दयालाई चाहिँ नखराबाजी छैन, मेन कुरो सिम्पल मान्छे हो। किनभने दया यति धेरै पपुलारिटी, दयाको मेन कुरो के हो भने काम आफैमा त जीवन्त अभिनय गर्ने कलाकार भइहाल्यो, त्यो बाहेक चाहिँ अब भुइँमा सुताए पनि ठिक छ, जता जे खुवाए पनि ठिक छ, हुन्छ खाउँ बसौँ होइन। मलाई चाहिँ यस्तो 5 स्टार होटल चाहियो, यो चाहियो, त्यो चाहियो, डिमान्ड हुन्छ नि, त्यो डिमान्ड छैन। सो काम गर्नलाई एकदमै सहज अनि धेरै टेक नखाने। कि दयासँग काम गरिसकेपछि सुटिङ धेरै लामो हुँदैन।
ए हो, टेक धेरै हुन्न।
अब अन्य अब को स्टारहरू त्यस्तै खालको छ भने अलग कुरा हो, दया त्यस्तो धेरै टेक खाने मान्छे होइन। अनि एउटा कुरा तपाईँहरूलाई म भित्री कुरा भन्छु, दयाले क्यामेरा अगाडि अभिनय गर्दा अभिनय गरे जस्तो देखिँदैन। जब त्यो पोस्टमा जान्छ नि एडिटिङमा, त्यो यस्तो दमदार अभिनय देखिन्छ कि, तर क्यामेरा अगाडि देख्दाखेरि एकदम सिम्पल नर्मल गरेको जस्तो देखिन्छ। नयाँ नयाँ डाइरेक्टर त झुकिन्छ, किनभने अभिनय नै गर्दैन भन्ने खालको चाहिँ नि देखिन्छ। किनभने दया चाहिँ कस्तो छ भने रियल जे छ त्यही भइदिन्छ। दयाले अभिनय गर्दैन क्या, दयाले अभिनय गर्दैन। जब त्यो यहाँ कुरा बिग्रेको चाहिँ के भन्छ, मान्छेले जब अभिनय गर्न सुरु गर्छ नि त्यस पछाडि त्यो ड्रामाबाजी ड्रामाटिकल हुन्छ क्या, बढी ड्रामा बढी देखिन्छ। दयाको चाहिँ के हुन्छ भने त्यो क्यारेक्टर दिइसके पछाडि त्यो क्यारेक्टरमा बसे पछाडि त्यो नर्मल मान्छे जस्तै भइरहेछ, कलाकार जस्तो लाग्दैन क्या। हामीले खिच्दा पनि आम दयाहाङ सुपरस्टार भन्दा पनि नर्मल कोही मान्छेसँग भेटिरहेछ, कोही मान्छेको हामीले खिचिरहेछौँ भन्ने जस्तो हुन्छ क्या। अनि त्यो एडिटिङमा जाँदाखेरि जब पोस्टमा जान्छ त्यो यस्तो दमदार देखिन्छ कि
त्यतिखेर चाहिँ देखियो अभिनय होइन?
त्यतिखेर चाहिँ अभिनय देखिन्छ क्यामेराको अगाडि चाहिँ, बाहिर देख्दिनँ, नर्मल मान्छे जस्तो देखिराखेको हुन्छ क्या। त्यो चाहिँ भयङ्कर एउटा ट्यालेन्ट भएको मान्छे, अब जो नेपाली क्षेत्रका लाई नेपाली चलचित्र क्षेत्रकै अब त्यो जुन चक्लेटी हिरोहरूको त्यो दबदबाको बेलामा दयाहाङ आएर कम्प्लिटली चाहिँ हेर्ने दृष्टिकोणै चेन्ज गरिदियो। अहिले जुन दर्शकहरूले बढी चाहिँ मौलिक कथाहरू खोज्न थाले नि, त्यसको श्रेय त पक्कै पनि दयालाई पनि जान्छ।
पारिश्रमिकको सवालमा कतिको मिजासिलो हुनुहुन्छ भनौँ न?
अब जुन बेला वीरविक्रम म पारिश्रमिक खुलाइनँ, वीरविक्रम गर्दाखेरि न्यून पारिश्रमिक जुन अहिले दयाले लिन्छ त्यसको तुलनामा कति पनि होइन, एकदमै थोरै। त्यस पछाडि मैले ह्याप्पी डेज गरेँ, एकदमै ह्वात्तै बढेर निकै माथि पुग्यो। त्यो बेलाको त्यो पैसा निकै ठुलो पैसा हो होइन, त्यो भयो। त्यस पछाडि अब अन्जिलामा त म दयाले सपोर्टै गरेको भन्छु, किन खेलकुदलाई एकदमै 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 माया गर्ने मान्छे होइन। त्यो हाम्रो प्रड्युसर साहबको भनाइअनुसार चाहिँ एकदमै सपोर्टै गरेको हो र मलाई पनि अलिअलि थाहा छ
हजुर।
र फ्लेक्सिबल छ दया, किनभने अब गर्नुपर्ने सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्छ नै, लिनुपर्ने ठाउँमा त सुपरस्टार हो, लिइहाल्छ नि।
लिइहाल्छ। ओके, ल अब केही फोटोहरू छ, अब हामी टाइमकोमा पनि छौँ अलिकति होइन, लिमिट पनि छ त्यो हिसाबले। ल अब प्रेम कुमार श्रेष्ठ अब यो चलचित्र अन्जिलाको प्रड्युसर पनि हुनुहुन्छ, सँगसँगै एपिएफको पूर्व अधिकृत र अन्जिलाको चाहिँ गडफादर पनि हुनुहुन्छ होइन?
हो, उहाँलाई म एसपी साहब हो नि त उहाँ पहिला, घरिघरि म सोलो हानिरहन्छु क्या। त्यो सोलो हान्नुको कारण चाहिँ के भन्दाखेरि उहाँले ठुलो हिम्मत जुटाउनु भएको यो सिनेमाको लागि। मलाई थाहा छ कथा व्यथा। जुन बेला उहाँको के रहेछ भन्दाखेरि मैले सिनेमा गर्नुभन्दा अगाडि पनि सिनेमा गर्दै जाँदा पनि एन्जेलाको लागि उहाँले कम्प्रोमाइजै गर्नुहुन्न क्या, बरु आफू नखाई नखाई भए पनि गर्छु भन्ने। तर फेरि एन्जेला मात्रै नभइकन सारा खेल क्षेत्रकै लागि अस्ति गणेश थापा पूर्व चाहिँ खेलकुद के भन्छ नेसनल क्याप्टेन फुटबलको होइन, यता चाहिँ नि के भन्छ महासचिव पनि उहाँ पहिला पूर्व, उहाँको भनाइबाट चाहिँ प्रेमजी चाहिँ आफूले पाउने भत्ता पनि खेलाडीको लागि उहाँले खर्च गर्नुहुन्थ्यो, खेलाडीको लागि आफूलाई नभए नभए पनि भन्दाखेरि झन् अझ नजिकबाट बुझ्ने मौका पाएँ। र खेलकुद क्षेत्रमा यी यस्ता व्यक्ति बिरलै हुन्छन्, खेलकुदको लागि म मर्छु भनेर। यो सिनेमा उहाँले एउटा एन्जेलाको लागि त बनाउनु भयो होइन, तर एन्जेलाको चाहिँ नि एउटा एन्जेला चाहिँ नि रिप्रेजेन्ट मात्रै हो, तर यो चलचित्र सम्पूर्ण खेल क्षेत्रकै लागि हो क्या यो चलचित्र।
भयो।
सो अब किन पनि त्यो रेस्पेक्ट बढी उहाँप्रति छ भन्दाखेरि उहाँले यो चलचित्र बनाउँदाखेरिको चाहिँ नि दुःख मैले देखेको छु क्या। चलचित्र त त्यतिकै त बनिँदैन नि त होइन, सबैभन्दा ठुलो कुरा पैसाकै कुरा हो होइन।
बनिँदैन।
अनि त्यो कारणले गर्दाखेरि उहाँले इन्टरनल एकदमै धेरै चाहिँ नै दुःख गरेर सिनेमा बनाउनु भएको भनेपछि बुझ्नुहोस्, अब कतिपय कुराहरू मैले सेयर गर्न मिल्दैन, तर उहाँ बहुत पीडामा हुँदाहुँदै पनि म यो सिनेमा बनाएरै छाड्छु, म खेल क्षेत्रको लागि म केही न केही गर्छु नै भनेर नै चाहिँ नि उहाँ आउनुभएको। उहाँले सोच्ने भनेको खेल क्षेत्रबाहेक अरू केही पनि सोच्नुहुन्न, खेलको बारेमा सोच्नु भने उहाँलाई सबै थाहा छ, कहाँ के भइरहेछ, के हुँदैछ, कसो छ भन्ने कुरो थाहा भनेपछि त्यति धेरै चाहिँ नि खेललाई माया गर्ने मान्छे हो क्या। सो एन्जेलाको त अब एन्जेला यहाँसम्म आउनु, एन्जेला यो ठाउँमा हुनु भनेको नै उहाँको प्रमुख भूमिका हो, मुख्य नायक नै उहाँ हो।
यो अब चलचित्र सँगसँगै एन्जेलाको घर बनाउने कुरा पनि जोडिएको छ होइन?
हो, उहाँले यो चाहिँ नि इनिसिएट गर्नुभएको यो कुरा चाहिँ घर बनाउनु पर्छ भनेर उहाँले सुटिङको बेलामा चाहिँ म एन्जेलाको घर बनाउँछु, जसरी भए पनि बनाउँछु, तपाईँहरूको साथ चाहियो मलाई भन्नुभयो। अनि मैले के भने ल फिल्म चल्यो भने त बनाउनु होला, चलेन भने के गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ पैसा भनेको। उहाँले मलाई के भन्नुभयो भने होइन, फिल्म चले पनि नचले पनि म मेरो भएको सम्पत्ति बेचेर भए पनि म एन्जेलाको घर बनाउँछु, जसरी भए पनि बनाउँछु, मैले बोलेको कुरा हो भने पछाडि चाहिँ अनि ओहो यस्तो राम्रो कुरामा त हामी सबैले साथ दिनुपर्छ भनेर मैले पनि साथ दिएको क्या उहाँलाई। सो किन त्यो बिरलै चाहिँ मान्छे हुन्छन् क्या। प्रेम सरले जुन बेलामा घरको कुरा आयो, जुन बेलामा एन्जेलाले 400-500 को जुत्ता लगाउँथ्यो, त्यो बेलामा एन्जेलालाई 10,000को जुत्ता किनिदिँदाखेरि एन्जेला एकचोटि मतलब सक्ने भएको थियो क्या त्यो बेलामा। त्यो सिनेमामा पनि थियो, स्क्रिप्टमा पनि थियो, तर मैले काटिदिएँ सबै, किनभने तपाईँले गरेका काम मूल्याङ्कन डेफिनेटली भविष्यमा चाहिँ नि थाहा हुन्छ। किनकि फेरि उहाँले फेरि मैले यो गरेको भनेर देखाउनुको लागि पनि सिनेमा बनाएको होइन, अनि त्यो कारणले गर्दाखेरि यो जरुरी छैन, यो त एन्जेलाले बोल्नुपर्ने कुरा उसले बोलिहाल्छ, बोलिराखेको छ नि होइन भनेर मैले भनेँ। अनि उहाँले कुरा ठिक हो, एकदम राम्रो कुरा हो भनौँ। उहाँको मैले धेरै सिनहरू थियो, किनभने सिनेमामा उहाँको पनि क्यारेक्टर छ एउटा क्यारेक्टर, किनकि एन्जेलालाई एपिएफमा इस्टाब्लिस गराउने नै उहीँ हो क्या, मेन मान्छे, मुख्य मान्छे, मुख्य पात्र। त्यो भएर मैले सबै सिनहरू धेरै मैले काटिदिएँ, तर माइन्ड गरेन। मैले हामी जोक पनि गर्नुहुन्छ, मै प्रड्युसरको त काटिदिनु भयो, एकदम खरो डाइरेक्टर भनेर भन्नुहुन्छ क्या उहाँले, मलाई जिस्काउनुहुन्छ।
मलाई त कमसेकम हेप्नुहुन्न होला भनेर भनेको, एट हुँदैन भनेर मेरो 70% काटिदिनु भयो सिन भनेर मैले काटिदिएकै हो।
ए धेरै अरूको पनि काटिएको छ भन्ने मैले सुनेको है।
काटिदिएको, मैले काटिदिएकै हो, मैले नचाहिने, किनभने सिनेमामा सबै कुरो देखाउनुपर्छ भन्ने छैन। अहिले दर्शक बाठो हुनुहुन्छ, दर्शकले सिनेमा बुझ्नुहुन्छ, सो त्यो सबै इन डिटेलमा जानै पर्दैन क्या।
अँ, अँ,
त्यो भएर नचाहिने सिनेमा, नचाहिने सिन छ, काम नलाग्ने सिन छ भने काटिदिने हो भनेर मैले काटिदिएको हो, उहाँको काटिदिएको हो। जिस्काउ घरि मलाई एकदम जिस्काइराख्नुहुन्छ।
अँ। जस्तै अब निर्देशकहरू त धेरै हुनुहुन्छ, तर तपाईँलाई नै उहाँले किन छान्नु पर्यो, के क्वालिटी रहेछ त तपाईँमा देख्नुभयो?
अब यस्तो, अब बायोपिकमा मैले दुईटै सिनेमा मेरो सफल भइसकेको सिनेमा हो।
हजुर।
एउटा चाहिँ नि सिनेमा व्यापारिक हिसाबले सफल भएन, तर त्यो सिनेमाबाट मैले ठुलो इज्जत पाएको हो क्या।
हुँ,
त्यो सिनेमा ब्लाइन्ड रक्स भन्ने सिनेमाबाट अहिले पनि युट्युबमा गएर हेर्नुभयो भने अत्यन्तै राम्रो सिनेमा छ।
उम्, उम्।
त्यो सिनेमाले मलाई सृष्टिको इज्जत दियो होइन, म चिनिएँ, त्यो एउटा भयो।
सृष्टिको।
बोबी चाहिँ नि सफल चलचित्र भइहाल्यो, सबैले मन पराएको। त्यो हिसाबले नै उहाँले मलाई चुज गर्नुभयो होला, एउटा कन्फिडेन्ट यो मान्छेले मात्रै गर्न सक्छ भनेर। तर म अझ भित्री कुरा सुनाउँछु, उहाँले सुरुमा एप्रोच गर्दाखेरि मैले मानेको थिइनँ।
उम्, त्यो भन्नुभएको थियो उहाँले।
ए भन्नुभयो, मैले मानेको थिइनँ। मैले उहाँले भन्दाखेरि उहाँले मलाई धेरै फकाउनु भयो, धेरै भेट्नु खोज्नुभयो, मैले भेटिनँ।
अँ, अँ,
किनभने अब गर्दै नगर्ने भइसके पछाडि त्यति साह्रो भेट गरिराख्नु जरुरी छ जस्तो मलाई पनि लागेन। तर पछि जब मैले एन्जिलालाई भेटे पछाडि मेरो मन परिवर्तन भएको हो क्या।
उम्,
जब उहाँले भन्दाखेरि चाहिँ मैले एन्जिलालाई राम्रोसँगले बुझ्न पाएको थिइनँ, अब राष्ट्रिय खेलाडी हो भन्ने मात्रै थाहा थियो मलाई।
उम्,
जब एन्जिलालाई भेटेर पटक पटक मिटिङ गरिसके पछाडि ओहो यो त गर्नुपर्छ, एन्जिलाको लागि पनि गर्नुपर्छ। जसरी उहाँले एन्जिलाको लागि गर्नुभयो, हामीले पनि एन्जिलाकै लागि नै गरेको हो।
उम्,
जस्तै दयाहाङले, मैले होइन, हामीले एन्जिलाको लागि गर्नैपर्छ भनेर, एउटा खेलाडीको लागि गर्नैपर्छ भनेर गरेको हो।
उम्, उम्,
सो म सुरुमा कन्भिन्स भएको थिइनँ, पछि मात्रै कन्भिन्स भएको म पनि।
उम्,
अनि मैले गर्नु मागेको थिइनँ। एकचोटि त यस्तो पनि भयो, गर्छु भने बिचमा मलाई गर्न मन लागेन। मलाई
अँ, किन?
दुई तिनवटा कुराले बायोपिक एकदमै गाह्रो हुन्छ क्या, त्यो अन्य सिनेमा जस्तो हुँदै हुँदैन।
अँ,
त्यो मान्छेलाई भन्न सजिलो छ, बायोपिकलाई एकदमै बुझाउनु एकदमै गाह्रो हुन्छ।
उम्,
र बायोपिक फेरि एकदमै रिस्क पनि हो, जस्तै व्यापारिक हिसाबबाट पनि नम्बर वान। दोस्रो कुरा, हामीले बायोपिकमा रङ तरिकाले पोर्ट्रे गऱ्यो भने त्यो फेरि मान्छेको जीवन नै बर्बाद हुन्छ क्या।
उम्,
जस्तै मैले यहाँ एन्जिलालाई रङ तरिकाले पोर्ट्रे गरेको, उसको जति पनि उसले बनाएको करियर, त्यो करियर नै ड्यामेज हुन्थ्यो क्या। अहिले पो सफल, मतलब दर्शकले राम्रो भनिदिनु भयो, सफल हुनु त बाँकी नै छ होइन।
उम्, उम्,
अनि त्यो कारणले गर्दाखेरि मलाई, म फेरि अरू सिनेमा पनि मेरो थुप्रै थियो गर्नलाई, नगर्नु पऱ्यो भनेर मैले राति म्यासेज पठाएँ।
उम्।
म बिहानै राति नै आउनुभएछ घरमा, घरमा हुस्की बोकेर आउनुभएछ।
अँ।
अनि उहाँले सरकार यो यसो नभन्नु होला, बर्बाद हुन्छु म त, तपाईँले भने मलाई कस्तो नराम्रो, मैले किन त्यस्तो भनेछु भने जस्तो फिल भयो।
उम्।
अनि फेरि म चाँडै पग्लिहाल्ने मान्छे, मलाई पग्लाउनु धेरै बेर लाग्दैन।
अँ।
होइन सरी सरी म गर्छु गर्छु, तर पेसेन्स लेभल भयङ्कर भएको मान्छे हो म मान्छु क्या।
अँ।
सायद म भएको भए चाहिँ नगरे नगर न त भन्थ्यो होला होइन, तर उहाँले चाहिँ नि छोड्नै भएन क्या।
अँ। अँ।
त्यसको परिणाम पनि हो, उहाँले पनि मलाई चिन्दै जानुभयो, मैले पनि उहाँलाई चिन्दै गएँ।
उम्, उम्,
अहिले बडो हामी क्लोज छौँ सँगसँगै होइन। त्यो भएर उहाँले पनि मलाई अब धेरै नजिकबाट चिन्ने मौका पाएँ, मैले पनि धेरै नजिकबाट उहाँलाई चिन्ने मौका पाएँ।
उम्। दाइलाई अलिक महँगो निर्देशक भन्छन् है?
खै भन्ला।
किन रहेछ दाइ?
अब यस्तो हो, महँगो निर्देशक भन्नुको कारण सिनेमा म त्यति धेरै कम्प्रोमाइज गर्दिनँ, म अलिकति हाई बजेटकै हुन्छ होइन, त्यो भएर पनि सायद होला।
अँ,
अब लिने पारिश्रमिकमा त अब फ्लेक्सिबल हुनुपर्ने कुरामा त भएँ त, म अन्जिलामा भएँ त अब होइन होइन अब लिनुपर्ने ठाउँमा त कस्तो भने अब हामी पनि चाहिँ नि यो सिनेमा क्षेत्रको लागि बाँचेको मान्छे हो र मलाई लाग्छ हामीले लिने चाहिँ नि पारिश्रमिक डिजर्भ गर्छौँ हामी, किनभने हामी वर्षौँ खट्छौँ।
अँ, अँ, यहाँ त हुनुभएको छ। त्यो चर्चा पनि हुन्छ। उम्, उम्,
कलाकारले एउटा अभिनयको लागि जुन क्यारेक्टर छ त्यसको लागि प्रिपेरेसन, त्यो पछाडि अभिनय गर्यो, त्यो पछाडि डबिङ गर्यो, सक्यो। कुनै कुनै त मार्केटिङमा पनि भेटिँदैन, मार्केटिङ गर्दाखेरि पनि होइन।
उम्,
तर हामी निर्देशक त प्रीदेखि लिएर हल रिलिजसम्म कति लामो जोड्ने हुन्छ एउटा सिनेमामा भन्नु न।
उम्,
अनि त्यही भएर वर्ल्डको डिरेक्टरहरूले भन्छ नि, सिनेमा बनाउने फिल्म डिरेक्टरको आयु चाहिँ घट्छ भन्छ क्या, त्यो टेन्सनले, एकदमै धेरै प्रेसरले क्या।
ए, अँ,
अनि हामी प्रायः जसो जहिले तहिले खालि जहिले हाम्रो मेरो परिवारले सोद्धाखेरि जहिले खालि प्रेसरमा जहिले टेन्सनमा कुदिरहेको हुन्छ भन्छ। तर सिनेमाकै लागि हो त्यो, हामी सिनेमामै बाँच्ने मान्छे हो, सिनेमाकै लागि बाँच्ने मान्छे हो। त्योभन्दा हामीले अर्थ जानेको पनि हुँदैन, सोचेको पनि हुँदैन होइन। पहिला पहिला मेरो पहिला पहिलाको कहानीहरू, पहिला बिजनेस मैले धेरै डुबाएँ नि त, त्यो डुब्नेको मुख्य रिजन भनेको नै सिनेमा क्षेत्र हो क्या। आफूलाई यो क्षेत्रबाहेक मनै नपर्ने, बिजनेस डुबोस् कि जेसुकै होस् केही मतलबै नहुने क्या। अनि त्यो यो सिनेमा भएपछि अरू क्षेत्रमा हामीलाई त्यो उनी इन्ट्रेस्टै हुँदै हुँदैन। त्यो भएर चाहिँ I think हामीले लिने पारिश्रमिकहरू त्यति चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ। महँगो सस्तो घाटा नाफा भन्दा पनि।
यो चाहिँ अलिक लामो टाइम लाग्यो होला है यहाँको चलचित्र मध्ये चाहिँ।
भयङ्कर टाइम लाग्यो, सबैभन्दा बढी टाइम लागेको सिनेमा यही हो। किनभने मैले सोचेको थिएँ खेलाडीहरू त खेल खेल्छन् फ्री नै होला भने, त्यस्तो होइन रहेछ। तपाईँ बिलिभ गर्नुहोस् नगर्नुहोस्, बरु अहिलेको चल्तीको नायक नायिकालाई बरु टाइम निकाल्न सजिलो छ, खेलाडीको त अह
गाह्रो रहेछ है।
गाह्रो छ। त्यसमा पनि फेरि एन्जेलाको चाहिँ एउटा बानी के छ भने ऊ खेल खेल्न सुरु गर्दैछ, अझ झन् इन्टरनेसनल गेम छ भने त फोनै उठाउँदैन, फोन अफ गरिदिने, फोन उठाउँदैन।
ए
म त रिसाएँ पनि क्या, ए बाबा यत्रो फिल्म बनाएर आएको छ के हो यस्तो भनेर।
अँ
तर पछि मैले बुझेको त त्यो डिस्ट्र्याक्ट नहोस् भनेर रहेछ क्या।
अँ ए अँ
सानो कुराले गर्दा हामीले फेरि के भनिदिउँ ल यहाँ त बर्बाद भइसक्यो, कता के हो, इन्टरभ्यूमा आउनुपर्ने यो भइसक्यो भनेपछि उसलाई टेन्सन हुन्छ, अनि त्यो पछि गेम बिग्रिन्छ भनेर उनीहरू चाहिँ त्यसो गर्दो रहेछ क्या।
अँ अँ उम्, हो उम्,
अनि अब क्लोज क्याम्पमा बस्दाखेरि त झन् चान्सै छैन, बोल्ने चान्सै छैन।
उम्,
तर अरू बेला पनि कस्तो भने उसले भन्छ नि मेरो जीवन नै खेल हो, म त्योभन्दा बढी सोच्नै सक्दैन। त हामी जस्तै क्या, हाम्रो जीवन के हो भने सिनेमा भयो, उसको चाहिँ पो खेल भयो होइन।
उम्, सिनेमा भयो। उम्, उम्,
अनि हामीले खेललाई बढी महत्त्व दिँदैनौँ, किन हामी त सिनेमा क्षेत्रको मान्छे, उसले फेरि सिनेमालाई बढी महत्त्व दिँदैन, ऊ त खेल क्षेत्रको मान्छे।
उम्।
त्यो भएर त्यो दुइटा केमिस्ट्री मिलाउनु बहुत गाह्रो गाह्रो पऱ्यो।
ओके। ल नेक्स्ट हेरौँ ल। अब यो चाहिँ मेरो एउटा साथी छ होइन, अब नरेश दाइले सञ्चालन गर्ने कार्यक्रम यहाँको चाहिँ अब मेरो एउटा साथी छ भने चाहिँ पक्कै स्पेसल नै हुनुपर्छ रिलेसन होइन।
हो।
राजेश सरसँगको रिलेसन चाहिँ कस्तो छ तपाईँको?
राजेशसँगको मेरो रिलेसन एकदमै राम्रो छ। धेरै कुरा हुँदैन, कहिलेकाहीँ कुरा हुन्छ हाम्रो, त्यति धेरै हुँदैन, त्यति धेरै चाहिँ हुँदैन।
उम्, उम्,
तपाईँ बिलिभ गर्नुहोस्, यो जस्तै मेरो एउटा साथी छ नि, यो खिच्दाखेरि पनि त्यो मान्छेले के सोच्छ, यिनीहरूको बोलचालै छैन कि यो भन्ने ठानेको थियो।
उम्, उम्,
त्यति धेरै बोल्दै बोलेनौँ हामी, बोल्दा पनि बोल्दैनौँ, चाहिने कुरा मात्रै बोल्ने।
अँ,
तर अब रिलेसन भनेको अहिलेदेखिको फेरि रिलेसन होइन। राजेश पाल राईकै म्युजिक भिडियोबाट म हिट भएको हो त्यो बेलामा होइन। त्यो कन्टिन्यू राजेश पाल राईको जति म्युजिक भिडियो डाइरेक्सन मैले कसैले पनि गरेको छैन। फेरि पार्श्व गायनमा मेरो फिल्म जतिको कुनै पनि फिल्ममा गएको छैन होला होइन, पार्श्व गायनमा।
अँ, अँ,
त्यो बेलामा मलाई एकदमै सपोर्ट गर्ने राम्रो साथी मेरो, अब हामी साइनोले त दाजुभाइ हो, राजेश दाई म भाइ हो होइन।
अँ।
तर हामीले एकअर्कालाई चाहिँ साइनो चाहिँ उमेरले किराँती राजा, साइनो पनि दाजुभाइ नै हो, हामी दाजुभाइ नै हो।
साइनो कि उमेरले चाहिँ? उमेरले। उम्, ए अँ,
मेरो फेरि बुवा र हाम्रो राजेशको बुवा साथीहरू उहाँहरू, तर अझै बुवा चाहिँ अझ झन् सिनियरै हो
उम्, उम्,
राजेशको बुवा, म पनि बुवा नै भन्छु, ढोक्छु नै अहिले पनि।
ए अँ।
अनि यो बेलामा पनि मेरो एउटा साथी छ, खिच्दाखेरि पनि हामी त्यो हेर्दाखेरि त्यो इन्टरभ्यूमा चाहिँ आमामा यिनीहरू रात दिन भेट हुँदो रहेछ जस्तो देखिन्छ, तर त्यो होइन। इन्टरभ्यू सक्यो, ल पछि भेट्नु है भने हात मिलायो, म पनि हात मिलाएर हिँडेँ होइन।
अँ,
तर मेरो राजेशको लागि पनि म र मेरो लागि पनि राजेशको करियरमा हामी एकअर्काका परिपूरक हौँ। किनकि राजेश पाल राईले पहिलोचोटि अवार्ड थापेकै मेरै डाइरेक्सनबाट हो, एज अ बेस्ट सिङ्गर होइन।
उम्,
अनि त्यो पछि त्यही आगो लागेर जल्यो होइन, पछि पछि दुःख व्यक्त पनि गर्नुभएको थियो उहाँले।
अँ, अँ, हो, हो।
अनि त्यो बेलामा उहाँको मैले गीतहरू चाहिँ नि तिमी जस्ती सुवासिली खास त केही छैन, सिरै फुल शिरबन्दी जस्तो त्यो विचार चोगे हिट हिट गानाहरू चाहिँ मैले गरेको त्यो बेलामा।
उम्,
अनि उहाँले मलाई चाहिँ गाना भन्ने बित्तिकै मलाई नै सम्झिनु फेरि। अनि त्यो बेलामा राजेशसँगको हाम्रो किस्साहरू अनेक अनेक छ क्या, धेरै किस्सा।
एउटा किस्सा सुनाउ न।
अनि यो जिन्स प्यान्ट भन्ने कुरो राजेशले लगाउँदै लगाउँदैन थियो त्यो बेलामा, लगाउनु हुन्न थियो, खालि कपडाको प्यान्ट मात्रै लगाउने।
ए अँ, अँ,
अनि त्यो जिन्स प्यान्ट लगाउनु कुनै इन्टरभ्यूमा सोध्नु आएको बेलामा जिन्स प्यान्ट जबरजस्ती मैले लगाइदिएको।
अँ,
मेरै जिन्स प्यान्ट फेरि सुटिङमा लगाउँदिनँ म जिन्स प्यान्ट, मैले लगाएको छैन अहिलेसम्म। त्यो धेरै अगाडिको कुरा क्या, जबरजस्ती लगाइदिएको।
अँ अँ
अनि उहाँले कहिले कहिले हो त्यति बेला मलाई किराँती राजाले जबरजस्ती लगाउनु लगाएर त्यहाँबाट सुरुवात भएको भनेर।
अँ
अनि हाम्रो किस्साहरू धेरै छन्, धेरै छन्।
अँ
तर एउटा चाहिँ के हो भने राजेश पाल राई यस्तो व्यक्ति मनको ठुलो धनी मान्छे हो क्या। मेरो सिनेमामा तपाईँहरू बिलिभ गर्नुहोस् नगर्नुहोस्, अहिलेसम्म पैसा लिनै मान्दैन गएको, लिनु मान्नुहुन्न,
हो, दिनै भएको छैन पैसा?
लिनै मान्नुहुन्न त के गर्नु, बजेट हुन्छ।
यत्रो गर्दा पनि। अँ, ओ my God.
त्यो उहाँले पनि चाहिँ नि मैले भने नि एकअर्काका हामी परिपूरक हौँ।
अँ अँ
उहाँले पनि त्यो जब त्यो बेलामा म हिट थिइनँ नि होइन, हिट म्युजिक डाइरेक्टर थिइनँ, मलाई त्यत्तिकै हावामा हिट म्युजिक डाइरेक्टर भनिदिने क्या। अनि मलाई लाग्छ म होइन होइन त्यस्तो होइन, के को होइन हो, मतलब त्यो एउटा चाहिँ नि मोटिभेट गर्ने क्या होइन।
अँ अँ अँ
अनि काम हामी रेगुलर गरियो म्युजिक भिडियोमा। मैले जब म सिनेमाको डाइरेक्टर भइसके पछाडि मैले मेरो फर्स्ट फिल्मबाटै छोडेको छैन, त्यो एक दुईवटा फिल्म मिस भयो होला, नत्र भन्नेदेखिलाई मैले मेरो फर्स्ट फिल्मबाट प्रायः जसो पछिल्लो पटक आइन्जेलसम्म रिलिज भएको बरेन बधुसम्म गएको छ।
अँ
जस्तै गोर्खा वारियर पनि गएको छ, बरेन बधु, वीर विक्रम 1, टूमा पनि थियो, राजपाल नै थियो, तर त्यो के अरे के भन्छ यो पिरतीको मिठो तिर्सना हिट गीत।
अँ हो।
अनि पछि ताराको पनि मलाई भोइस एकदम मनपर्ने, अनि हामी सल्लैले यो चाहिँ हामीले तारालाई दिनुपर्छ भनेर, नत्र पहिला चाहिँ राजेश पालै थियो क्या।
ए ए
अनि तारा प्रकाशले गायो, धेरै मिठो गाइदियो के अरे तारा प्रकाशले, मलाई अत्यन्तै मनपर्ने भोइस तारा प्रकाशको पनि। अब त्यो के अरे बोबीको आँखाको नानीभित्र होइन देखि लिएर थुप्रो मेरो सिनेमाको त अलमोस्ट प्रायः सबै सिनेमामै मैले अब त्यो रिलेसन भन्दाखेरि पनि कस्तो भने अब राजेश पाल सबै गीतमा फिट, भर्सटाइल सिङ्गर, अब त्यो भगवान्ले दिएको त्यो वरदान होइन, अब त्यो अब सबै गायक गायिकाले त मान्छ, झन् मैले त किन नमान्ने। अनि त्यो भएकोले गर्दाखेरि सबै, किनभने राजेशलाई चाहिँ अप्सनै हुँदैन क्या, उहाँलाई चाहिँ जस्तो खालको गीत पनि अब लोकगीत पनि सुहाउने, एकदम स्याड सङ पनि बवालै गाउने, रोमान्टिक पनि बवालै, अब पुरानो हिरोलाई पनि भोइस म्याच हुने, नयाँ हिरोलाई पनि भोइस म्याच हुने एकमात्र गायक हो क्या, भर्सटाइल सिङ्गर।
अँ
त्यो भएर हाम्रो धेरै छ। अनि कन्सर्टहरू पनि हामीले गऱ्यौँ सँगसँगै। अनि म चाहिँ नि राजेशलाई बडीगार्ड राखेर पुरै त्यो 3Dमा चाहिँ हिँडाउने पहिलो व्यक्ति हो म।
ए अँ।
के के गर्थ्यौँ हामी त। त्यो भएर ल हामी च्यारिटीको लागि यो गर्ने भनिसके पछाडि त्यो हामी बिचमा त्यो पैसाको हिसाब म यति लिन्छु उति लिन्छु भन्ने नै हुँदैन क्या। त्यो भएर त्यो किसिमको घनिष्ठता छ हाम्रो चाहिँ। अनि त्यो भएर अब हामी चाहिँ नि दाजुभाइ पनि, अनि हामी त्यो बेला बेलामा मात्रै हाम्रो ऊ हुन्छ। जस्तै प्रमोसनको टाइममा, फिल्म प्रमोसनको टाइममा पनि सपोर्ट गर्ने मान्छे हो। अहिले चाहिँ अब विगत अब किनभने अब आफै पनि बिजी होइन हामी, नत्र भने मेरो पछिल्लो पटक बोबी चलचित्र निकै अगाडि प्रमोसन नेपाल टुरमा होल टुरैभरि चाहिँ कन्सर्टमा साथ दिने मान्छे
ए ए ए बबी फिल्मको।
बबी फिल्मको।
अँ
अनि त्यो भएर चाहिएको बेलामा चाहिँ हामी ज्यान दिने मान्छे हो एकअर्कालाई, त्यति हो कुरो चाहिँ। अरू बेला भेट हुँदैन हामी।
अँ, अरू बेला चाहिँ हुँदैन।
ल तपाईँ विश्वास गर्नु होला, हामी सँगै बसेर कफी खाएको, अब कुनै कार्यक्रममा अलग कुरा हो, नत्र भने हामी सँगै बसेर अरू बेलामा कफी खाने अथवा ल अब भेटौँ भन्ने
हुँदैन कहिले पनि।
छैन, कहिले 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 छैन। तर त्यो रेस्पेक्ट माया अहिले पनि छ। हामी, मैले भने नि हामी एकअर्काको लागि चाहिँ नै हामी जति बेला पनि हामी चाहिँ सहयोगको लागि चाहिँ हामी रेडी छौँ। अब यहाँ नरेशको पनि फोटो देखिहालेँ, नरेश मेरो अर्को बेस्ट फ्रेन्ड।
अँ, यो तपाईँको हरेकमा मैले भेटिरहेको हुन्छ, हरेक इभेन्टमा उहाँले नै होस्ट गरिरहनु पनि हुन्छ होइन, त्यति नजिक।
उहाँ चाहिँ अब मेरो बेस्ट फ्रेन्ड भनेर चाहिँ फेरि होस्ट सँगै गर्ने सँगै गर्ने भन्ने होइन, हाम्रो आत्मीयता छँदैछ।
अँ
तर नरेश बिनाको कार्यक्रम तपाईँ सोच्नु सक्नुहुन्छ? नरेश सरकार भनेको तपाईँको इन्टरटेन पनि गरिराख्नुहुन्छ उहाँले कार्यक्रममा होइन।
अँ हो हो हो।
अब उहाँको एउटा अर्को खुबी म के भन्छु भने जहिले पनि कार्यक्रममा ढिलो आउने होइन, म अत्तालिन्छु, ढिलो भइसक्यो, छिट्टो कहाँ हो, यहाँ मान्छे आइसक्यो, ए तपाईँ नअत्तालिनु सरकार भन्नुहुन्छ होइन।
अँ अँ अँ
आएको 5 मिनटमा को को मान्छे आयो, को को छ गेस्टको, आफै सबै पत्ता लगाइदिन्छ भने छक्कै पर्नु, कस्तो दिमाग, सार्प दिमाग होला क्या। फर्मेट पनि भन्नु पर्दैन, फर्मेट उहाँले नै बनाइदिनुहुन्छ आएर।
अँ अँ
यसो जाने हलमा को को आएको छ दायाँ बायाँ यसो हेर्ने, ल मलाई 1 मिनट टाइम दिनुहोस् भन्नुहुन्छ। अनि उहाँ वासरुम जानुहुन्छ, टक्क यसो वासरुम ऐना सैना हेरेर चिटिक्क परेर आउँछ, ल सुरु गरौँ।
अँ, अँ, अँ।
केही बनाउनै पर्दैन भने क्या, सबै कुरो थाहा हुन्छ, टेक्निसियनदेखि लिएर अब आज को को कार्यक्रममा उपस्थित मान्छेहरू छन्, अब नचिनेको मान्छे कोही पनि छैन, त्यति सार्प दिमाग छ।
अँ, अँ।
त्यो उहाँ भइसके पछाडि टेन्सनै साफ हुन्छ, मेरो आधा टेन्सनै जान्छ।
युकेमा पनि जानुभएको थियो होला सायद होइन?
उहाँ त युके त पानी परेर हो नि त्यो जतिखेर पनि।
पानी परेर।
तर यसपालि रमाइलो कुरो चाहिँ यो पटक चाहिँ
अँ। उम्,
अब त्यो कस्तो सौभाग्य, उहाँ हाम्रो कार्यक्रममा हुनुहुन्न थियो, फर the first time मेरो कार्यक्रममा उहाँ हुनुहुन्न थियो।
उम्,
नत्र भने मेरो कार्यक्रममा त उहाँ त अलवेज हो, एभ्री टाइम होइन।
उम्, उम्।
तर पनि हामी दुईजना सँगै थियौँ क्या। उहाँको कार्यक्रम भइरहेको थियो माथि, उहाँ अर्कै अर्गनाइजरबाट गएको, मेरो कार्यक्रम भइरहेको थियो मुनि।
ए अँ। अँ।
अनि हामी कुरा गऱ्यौँ, अब तपाईँ कार्यक्रम चलाएन भने मै कार्यक्रम चलाउँछु, के गर्ने भनेको, ल म माथिबाट ब्रेक गरेर भने यो कार्यक्रम भ्याउँछु भनेर ब्रेक गरेर हामी त अब नभ्याउने भयो, आफै चलाउनु पऱ्यो कार्यक्रम भनेर सोचिरहेको थियौँ।
ए।
बट टुप्लुक्क आएर 15 मिनट कार्यक्रम चलाएर फेरि अर्को कार्यक्रम चलाउनु उहाँ माथिबाट जानुभयो क्या युकेमा।
ओहो!
त्यहाँ चाहिँ यो मेरो युनिभर्स डान्स र मेरो युनिभर्स भोइस दुइटै भोइस र डान्सको भइरहेको थियो अडिसन।
ए हो। डान्स भोइस केहरू छ। उम्, उम्,
अब त्यसको उहाँ चाहिँ प्रोग्राम प्रेजेन्टर हुनुहुन्थ्यो होइन। अनि कार्यक्रम ढिलो भयो, ढिलो भइसकेपछि उहाँले पनि सोच्दै थियो, मैले पनि त्यही सोचिरहेको थिएँ, यो कस्तो संजोग होला, एउटै युके लन्डनमा हामी सँगै, अब कार्यक्रम कहिले पनि छुट्दैन, तर पनि त्यो भगवान्ले कसरी मिलाएको होला क्या, उहाँ माथिबाट म तल।
उम्, अँ, अँ,
अनि फेरि हाम्रो कुरा त अधिकांश सबै मिल्ने हो नि त, मलाई चोट लाग्यो भने उहाँलाई चोट लागिहाल्छ,
अँ। कसरी?
अचम्मै छ।
त्यस्तो हुन्छ?
त्यस्तो एकदमै। जस्तै मेरो ल मानिलिउँ सवारी साधन काहीँ मेरो ठोक्यो भने मैले उहाँलाई वार्निङ दिन्छु, मेरो सवारी साधन ठोक्यो, तपाईँ होसियारसँगले कुदाउनुहोस् है भनेपछि त्यसको 2-3 दिनभित्रमा उहाँको ठोक्किन्छ, कि हानिदिन्छ कसैले कि आफै लगाएर ठोक्ने हो, अचम्मै छ।
उम्। ओहो!
अब जस्तै मलाई चाहिँ कुनै हतियारले काट्यो होइन, ब्लड आयो, मेरो चाहिँ ब्लड आयो हतियारले चलाउँदाखेरि यस्तो भयो, तपाईँ होसियार हुनुहोस् भनेपछि उहाँको पनि ब्लड आउँछ, खै के हो अचम्मै लागेर आउँछ जहिले।
अँ, अँ। ओह my God! आज चाहिँ पहिलो पटक सुनेँ कि यस्तो कुराहरू चाहिँ मैले।
अनि उहाँलाई जस्तै अब मलाई मेरो यो कुम दुखिरहेछ आज, त्यस्तो हुँदैन क्या, कुम दुखिरहेछ, मेरो दाहिनेपट्टिको कुम दुखिरहेछ भनेर चाहिँ नि मैले भन्यो भने कहिलेदेखि भन्यो, 3 दिन भयो भन्यो, मेरो पनि ठ्याक्कै 3 दिनै भयो, देब्रेपट्टि दुखिरहेछ भन्छ।
उम्। ओह!
त्यस्तो होइन। मुडको कुरामा पनि त्यस्तै हुन्छ, खोइ हाम्रो I don't know खोइ के भएर हो, मलाई जे हुन्छ उहाँलाई त्यो भइहाल्छ।
अँ। यो त ट्विन्सहरूमा पो देखा पर्छ त।
अनि फेरि देखा पर्छ जस्तै कस्तो भने कतिपय घटनाहरू क्या, त्यो भएको घटना हामी भन्दैनौँ।
उम्, उम्,
जस्तै मेरो साधन चाहिँ ठोक्यो भनिन्छ भन्यो होइन, अनि हामी 5-6 दिनपछि भेटेर चाहिँ कुरा हुँदाखेरि यस्तो यस्तो भएको थियो भनेर, ल कहिले भनेर, ल ठ्याक्कै मेरो त्यसको भोलिपल्ट मेरो पनि त भयो भन्ने त्यस्तो हो।
उम्, उम्। ओहो!
अनि कुनै चाहिँ नराम्रो सिम्टम छ भने चाहिँ म उहाँलाई भन्छु, उहाँले पनि मलाई भनिहाल्छ यस्तो हुँदैछ अलिक होसियार हुनुहोस् है भन्नुहुन्छ, किनकि त्यो फेरि हुन्छ नि क्या, हुन्छ नि, खोइ के हो के हो अचम्मै लागेर आउँछ
हुन्छ नै फेरि त्यो घटना चाहिँ हुन्छ नि है? कहिलेकाहीँ हेराउन जानुभएको छ नि यो विषयमा?
होइन। गोत्र एउटै हो भनेर भन्छन् होइन, हेरा उसलाई सोद्धाखेरि, ज्योतिषीलाई सोद्धाखेरि चाहिँ गोत्र एउटै हो, तपाईँहरूको सबै एउटै हो, त्यो भएर उहाँ तपाईँलाई जे हुन्छ उहाँलाई पनि त्यही हुन्छ भन्छ।
हेराउन जानुभएको हो? ए अँ।
अब यो विश्वास मान्ने कि नमान्ने, अनि लुगा कपडाकोमा पनि फेरि त्यही नै हो, सल्लाह गरेर हुँदैन, एउटै भइरहेको हुन्छ प्रायः जसो क्या।
हो?
अचम्मै लागेर आउँछ।
पहिलाको जुनीमा सँगै हुनुहुन्थ्यो होला सायद।
त्यही भएर हो कि के हो। फेरि हाम्रो फेरि यस्तो, फेरि त्यो रिसाउने उहाँसँग झगडा गर्ने पनि कहिले अहिलेसम्म कहिले भएको छैन। हामी तपाईँ नै तपाईँ भनेर बोल्छौँ होइन।
उम्, उम्।
उहाँले चाहिँ नि के भन्छ, जस्तै मैले फोन गरेँ, मैले 4-5 दिनसम्म फोन उठाएन भनेदेखिलाई उहाँ रिसाउनुहुन्न।
अँ,
मैले पनि जस्तै उहाँलाई फोन गरेँ उठाउनु भएन भने मलाई केही वास्तै हुँदैन क्या, किन उठाएन, अरे मेरो फोन नउठाउने भन्ने नै हुँदैन।
अँ, अँ। रिसै उठ्दैन। कस्तो खालको अचम्मको कनेक्सन रहेछ है दाइ।
अचम्मको कनेक्सन छ। अनि फेरि हामी सँगै गाडीमा ट्राभल गऱ्यौँ भने 18-19 घन्टासम्म कन्टिन्यू ड्राइभ गरेका छौँ हामी होइन।
अँ, उम्,
युकेमा हुँदाखेरि England to Wales, Wales to England, अनि फेरि वेल्स, तर कन्टिन्यू ड्राइभ क्या।
उम्, उम्, अँ,
अनि त्यो कन्टिन्यू ड्राइभसँग 18 घन्टासम्म हाँसेको भने चाहिँ कति हाँस्यो होला। हामी एकदम कमेडी गर्छौँ ड्राइभिङ गर्दाखेरि, एकदमै कमेडी हुन्छ हाम्रो, इन्टरनल कुराहरू कमेडी गरे गरे रमाइलो रमाइलो छ हाम्रो दोस्ती यारी।
अँ, अँ, अँ। ओहो! अँ। कस्तो अचम्मको कुरा र इन्ट्रेस्टिङ कुरा पनि सुन्यो, यो दोस्ती सधैँ नै रहिरहोस्।
उहाँ कोही कुनै बेला आउनुभयो भने सोध्नु होला, उहाँले भन्नुहुन्छ अचम्म अचम्मको त्यो मिलेको कुराहरू क्या।
अँ, अँ। अझै उहाँबाट पनि भन्नुपर्ने छ होइन?
ए कति धेरै छ, कति धेरै छ।
अँ।
जे पनि मिल्दिन्छ भनेको, जे पनि मिल्दैछ।
जे पनि है।
जस्तै मैले एउटा कुनै काम गर्न लागेको थिएँ, त्यो चिज फेल भयो नि होइन, अब सम्झिनुहोस् उहाँको पनि फेल भयो त्यो।
ए त्यस्तो पनि हुन्छ?
त्यो मरिगए पनि हुँदैन, मरिगए पनि हुँदैन। जस्तै मैले कुनै राम्रो कामको लागि मैले एउटा गरेको थिएँ, तर त्यो पास भएन क्या, त्यो कुरा चाहिँ फेल भयो भने अब उहाँले त्यो कुरा एटेम्प गर्नुभयो भने एटेम्प नगर्दा हुन्छ, गऱ्यो कि त्यो फेल भइहाल्छ।
अँ, अँ।
अब मेरो पास भयो भने फेरि उहाँको पनि पास हो, खै
जस्तै उहाँको फेल भयो भने तपाईँको पनि फेल?
फेल, कन्फर्मै हो, कन्फर्मै हो।
फेल। ए ओहो! कस्तो अचम्मको रहेछ।
अचम्मको छ, केही होला, केही होला।
यो त केही न केही त कनेक्सन छ दाइ तपाईँहरूको त पक्कै पनि छ।
अब म पनि अचम्ममा पर्छु कि केही थियो कि पहिलो जन्ममा अथवा केही हो कि होइन, त्यो गजबको छ, अचम्मै लागेर आउँछ।
उम्, उम्, हो। अँ। गजबको रहेछ, हो रहेछ। ल धेरै मिठो कुरा पो सुनियो त आज, नयाँ कुरा एकदम मजा लाग्यो मलाई।
उहाँ यदि कुनै दिन तपाईँको गेस्ट आउनुभयो भने उहाँले सबै कुरा भन्नुहुन्छ उहाँलाई।
अँ, म सोध्छु उहाँलाई, म बोलाउँछु कुनै दिन उहाँलाई। ओके ल नेक्स्ट फोटो हेरौँ। ल अब मैले चाहिँ यो हजुरको नै फेसबुकबाट लिएको, किनभने होइन कतिले राख्नुहुन्छ कतिले राख्नुहुन्छ, तर चर्चा परिचर्चाको हिसाबले उहाँहरू अहिले धेरै माथि हुनुहुन्छ होइन।
ए
के छ उहाँको विशेषता, के छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ एउटा योद्धा हो, यस्ता खालका व्यक्ति चाहिन्छ देशलाई, गर्छु भन्ने त्यो एउटा छ नि लिड बाई इक्जाम्पल भन्ने, त्यो चाहिँ नि उहाँमा एउटा लिडरमा हुनुपर्ने कुरा चाहिँ छ।
उम्, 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 उम्,
कि विकास भनेको बेसिक कुराबाट नै हुन्छ क्या, त्यो चाहिँ नि छ।
उम्, उम्,
त त्यो सँगसँगै फेरि मैले सुझाव पनि म एउटा एज अ शुभचिन्तक उहाँको एकदम ठुलो फ्यान भएकोले गर्दाखेरि उहाँलाई चाहिँ नि शुभचिन्तक चाहिँ हिसाबले चाहिँ सल्लाह सुझाव चाहिँ मेरो के भनेदेखिलाई एउटा जनताले मानेको एउटा लिडर आफै चाहिँ नि लडेर त्यो ठाउँमा पुग्नु भएको होइन, अलिकति कतिपय ठाउँमा चाहिँ उहाँलाई चाहिँ अलिकति जस्तै उहाँको फेसबुकमा एकदम धेरै आइरहेको हुन्छ कुराहरू, त्यसलाई चाहिँ अलिकति कम गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
उम्, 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 उम्,
अरू त उहाँले चाहिँ नि राम्रो काम गरिराख्नु भएको छ, जनताको पनि सपोर्ट छ उहाँलाई। के अरे मैले भनेको एउटा योद्धा हो भने नि अघि सुरुमै, उहाँ एउटा ठुलो एउटा योद्धा हो, देशको लागि चाहिने मान्छे।
उम्। फेसबुकमा चाहिँ कम लेख्नु पऱ्यो भने, तर धेरैले उहाँलाई सुझाव त दिनुहुन्छ, तर उहाँ आफ्नो उमा चाहिँ अडिग नै हुनुहुन्छ।
अलिक चाहिँ नि अब यस्तो खालको अलिकति एग्रेसिभ मान्छे पनि चाहिनु चाहिँ चाहिन्छ, तर कस्तो भने जस्तै म एज अ डाइरेक्टर भएकोले गर्दाखेरि म डाइरेक्टर पदमा छु भने म डाइरेक्टर जस्तो हुनु पऱ्यो, त्यो क्यारेक्टर प्ले गर्ने हो नि त मैले होइन।
उम्। उम्,
अब म चाहिँ नि कलाकार भयो भने मैले कलाकारको चाहिँ नि एक्ट गर्नु पऱ्यो होइन।
उम्, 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 उम्।
लाइफ त यही नै हो नि त। अहिले तपाईँ अहिले घरमा जाँदाखेरि तपाईँ अर्कै मान्छे हो, तपाईँ अहिले प्रेजेन्टर हुनुहुन्छ।
अर्कै हो नि। हो।
जस्तै फर इक्जाम्पल म अरू बेला मैले चाहिँ सम्पदा तिमी भनेर बोल्छु, अहिले म टेलिभिजनको अगाडि तपाईँ भनेर बोलिरहेको छु।
अँ।
त्यो अहिले किनभने हामी क्यारेक्टरमा छौँ नि त, त्यो भएकोले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ आफ्नो चाहिँ नि क्यारेक्टर के छ त्यो क्यारेक्टर चाहिँ जस्तो चाहिँ प्ले भइदियो भनेदेखिलाई राम्रो भन्ने त मैले भन्नुको तात्पर्य बुझ्नुभयो होला होइन।
हो, हो। हजुर।
त्यो चाहिँ मैले कुन शुभचिन्तकको हिसाबले है, यहाँ त फेरि किनभने अब फ्यान फलोवर्सहरू हुन्छ, गाली ए तैँले यस्तो भन्ने भन्ने हुन्छ, त्यो हिसाबले होइन होइन।
शुभचिन्तकको हिसाबले। फेरि
म त एकदमै सपोर्टर हो उहाँको, त्यो एउटा अहिले मैले सपोर्ट पनि गर्नु पाएको छैन, त्यो एउटा अभियान चलाइराख्नु भएको छ उहाँले, बाहिर विदेशमा पनि गर्नुभयो होइन, सुम्निमा पारुहाङ अस्ति युकेमा पनि जानु, मैले त पहिल्यै त्यो क्याम्पेनको लागि मैले लानु पनि खोजेको थिएँ उहाँलाई, उहाँ पछि फेरि जानु मान्नु भएन होइन, सम रिजन।
अँ, अँ। सुम्निमा पारुहाङ, हजुर। ए अँ। ए हजुर, अँ।
त्यसपछि के अरे मैले पछि सुनेको थिएँ उहाँलाई चाहिँ उता कतैबाट उचालेर चाहिँ ए उनीहरूसँग जानु हुँदैन, तिनीहरूले यस्तो गर्छ उस्तो गर्छ भन्ने चाहिँ नि कारणले गर्दाखेरि चाहिँ म नजानु भयो।
ए। तपाईँसँग जानु हुँदैन भन्ने उचालियो भन्ने कुरा सुन्नुभयो?
त्यो पहिला पहिला मैले उहाँलाई निमन्त्रणा नै दिएको थिएँ, तर हाम्रो खासमा चाहिँ उहाँ पछिल्लो पटक जानुभएको र त्यो बेलाको चाहिँ नि गोल चाहिँ एउटै नै थियो क्या, एउटै थियो।
अँ, अँ। अँ। गोल चाहिँ एउटै थियो।
तर अब त्यही हो नि त, बिचमा मान्छेहरू उचाल्ने हुन्छ।
अँ।
तथापि मलाई सपोर्ट गर्नुभएको थियो, गोर्खा वारियरमा उहाँ फिल्म हेर्न आउनुभयो, हेरिदिनुहोस् भनेर उहाँले आह्वान गरिदिनु भयो त्यत्रोमा। अनि उहाँको लागि पनि मैले एउटा सुम्निमा पारुहाङको लागि चाहिँ मैले पनि सपोर्ट गर्नुपर्ने छ। अहिले व्यस्तताले गर्दाखेरि हिजो अस्ति गएर चाहिँ गर्ने प्लान थियो, त्यो त्यति बेला पनि भइएन।
उम्। उम्। ए।
अब एकचोटि चाहिँ त्यही कार्यक्रमकै लागि भए पनि जानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ छ।
उहाँ मेयर साहबले के भन्नुभयो त युके जाने एप्रोच गर्दाखेरि तपाईँले?
जान्छु भन्नुभएको थियो, बोल्नु नै भएको थियो, म जान्छु म जान्छु भन्नु, पछि चाहिँ म जाँदिनँ, म त स्ट्रेट मान्छे हो नि त, भिसा लगाउने बेला म जाँदिनँ भनिदिनु होइन, स्ट्रेट फर मलाई मनपर्छ, उहाँले घुमाउनु भएन
अँ, पछि चाहिँ अँ। ए अनि तपाईँले कसरी थाहा पाउनुभयो त, कसरी उचाल्यो त मेयर साहबलाई भनेर?
होइन। मलाई खबर आयो, बाहिरबाट खबर आयो, अनि मेयर साहबले त्यो कुरा भन्न मान्नु भएन त त्यसमा मलाई फेरि दुश्मन छैन, किनभने उहाँ चाहिँ नि अब त्यो कुरा उहाँलाई त थाहा छैन नि त, त्यो भएर त्यसमा उहाँको पनि गल्ती छैन, हामी कसैको पनि गल्ती छैन, त्यो बिचको मान्छेहरू अब त्यस्तै त हुन्छ
दुःख छैन। थाहा छैन। अँ।
होइन। उहाँ म पनि स्ट्रेट फरवर्ड छु, उहाँ पनि स्ट्रेट फरवर्ड चाहिँ। मैले त फेसबुकमा देखेर थाहा पाएँ, जाउँ कि नजाउँ हो साथी हो भनेर, पछि त जाँदिनँ भनेर।
ए अँ।
त्यसपछि त एकैचोटि हाम्रो फिल्म रिलिजमा भेट भएको उहाँसँग।
ए ओके।
तर सपोर्ट, एकदम सपोर्ट गर्नुभएको थियो उहाँले एकदम।
कुराकानी केही भएन होला त्यो युकेको त विषय उठेन होला त्यतिखेर भेटघाटमा।
होइन म विशेष कारणले जान पाइनँ, अहिले म यहाँ छु भन्नुभयो।
अब तपाईँ त निर्देशक, कहिलेकाहीँ त्यो स्टोरी पनि खोजिरहनु हुन्छ होला, उहाँको जीवनमा आधारित कुनै चलचित्र बनाऊँ भन्ने लाग्छ कि लाग्दैन?
मलाई धेरैले भन्नुभएको थियो उहाँको बारेमा सिनेमा बनाउनु पर्छ भनेर क्या, धेरैले भन्नुभएको थियो।
ए उम्, उम्।
तर अब त्यही हो, फेरि अब एकै किसिमको सिनेमा पनि गर्नु भएन नि त लगातार।
अँ, अँ, भएन नि त। अँ।
अब मेरो यहाँनिर अब 3-4वटा सिनेमाहरू छन् यस पछाडिका, त्यस पछाडि त बायोपिकहरू त बेला बेलामा गरिरहनुपर्छ, रमाइलो हुन्छ।
उम्, उम्। अन्त इन्ट्रेस्टिङ कुराहरू सुन्यो। ल अब नेक्स्ट हेरौँ। यो पनि मैले हजुरकैबाट लिएको, हजुरकै फेसबुकमा।
हो हो, बालेन मन परेर राख्छु मैले होइन।
अब मन परेर नै त राख्नुभयो होला होइन?
अनि देशको लागि गर्ने मान्छेको त जोसुकै होस्, यसमा चाहिँ नि के अरे जसले देशको लागि गर्छ त्यसमा जात भात भन्ने कुरा, यो मेरो मान्छे त्यो त्यसको मान्छे भन्ने नै हुँदैन।
अँ।
जसले देशको लागि राम्रो काम गर्छ त्यो मान्छेलाई त सपोर्ट गर्नै पर्छ, सम्मान गर्नै पर्छ।
उम्,
सो बालेन मेयर साहबको चाहिँ नि काम हामीले देखि नै राखेको छौँ होइन।
उम्, उम्,
काठमाडौँमा उहाँले गर्नुभएको त्यो लिडरसिप, त्यो परिवर्तन सबै जगजाहेरै छ। त्यसले गर्दाखेरि यस्ता लिडरहरू आउनुपर्छ।
कहिलेकाहीँ पोलिटिकल अथवा पोलिटिक्सप्रति तपाईँको कतिको रुचि छ दाइ?
मलाई चाहिँ नि पोलिटिक्समा त्यस्तो रुचि चाहिँ नि छैन, तर घरिघरि चाहिँ मलाई देशको त्यो अवस्थाहरू हेर्दाखेरि म बहुत चिन्तित चाहिँ हुन्छु होइन।
उम्, उम्,
मलाई बारम्बार चाहिँ नि मैले धेरै पटक मिडियामा बोलेको छु, मलाई यो देशमा चाहिँ नि तपाईँको टुरिस्टहरूको लागि जुन हामीले चाहिँ नि रिसोर्सेसहरू छ नि, टुरिस्टलाई चाहिँ नि देखाउने, टुरिस्टलाई लाने, त्यो संसारमा कहीँ पनि छैन।
उम्, उम्,
यो देशमा केही चाहिँ छैन होइन।
उम्, उम्,
भौगोलिक हिसाबले एउटा सानो देश, ठिक्कको देश, तर त्यो देशभित्र सबै कुरा छ। तपाईँ हिमाल, पहाड, मधेस, तराई होइन, सबै कुरा छ क्या।
उम्,
अनि यहाँ जतिको फेरि वेदर पनि कहीँ राम्रो छैन क्या, त्यति राम्रो वेदर छ यो देशमा होइन।
उम्, उम्, उम्,
तपाईँ यहीँनिर तपाईँको अहिले गर्मी छ, एकैछिनमा तपाईँको 15 मिनट टोलेर जानुभयो भने तपाईँ एकदम आरामले जाडोमा तपाईँ बस्न पाउनु। हेर्नुहोस् त कति आनन्दको देश छ।
उम्।
तर यो देश चाहिँ लिडरहरूले नै पहिलो कुरो हामी जनतामा पनि चाहिँ त्यो चाहिँ नि सक्षमता चाहिँ नि हामी चाहिँ नि भएनौँ, हामी आफै जागरुक हुनुपर्छ भन्ने चाहिँ नि भएन।
पर्छ। उम्, उम्, उम्,
म चाहिँ नि नेतालाई मात्रै म दोष दिइनँ, त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ हरेक कुरामा, चाहे त्यो नेता छान्नेमा होस्, चाहे देश बनाउनेमा होइन। अहिले जस्तै अहिलेको परिप्रेक्ष्यमा काठमाडौँ ललितपुर तपाईँ हेर्नुभयो भने मान्छेले ए फोहोर फाल्नुहुन्न रहेछ है भनेर अहिले फोहोर फाल्न कम भयो, अहिले फोहोर त्यति देखिँदैन।
देखिँदैन हो।
नत्र भने त हामी त आफ्नो घरको आँगनको मैला पनि नउठाउने महा अल्छी मान्छे हो नि हामी।
हो।
नेताले आएर उठाइदिनुपर्छ भन्ने मानसिकतामा बाँच्ने मान्छे हो क्या हामी।
उम्,
भनेपछि गल्ती कसको त? गल्ती हाम्रो हो कि होइन?
उम्, उम्,
त्यो मानसिकताबाट बल्ल बल्ल निस्किँदैछौँ क्या, ए सफा मैला मैला।
उम्,
त्यो पनि त्यसमा चाहिँ महानगरको ठुलो भूमिका छ, चाहे त्यो ललितपुरको चाहिँ महानगरपालिकाको हाम्रो चिरीबाबु मेयर साहब, हाम्रो यता काठमाडौँको बालेन होइन, अन्य मेयर साहबहरूले पनि गरिरहनु भएको छ।
उम्, उम्, उम्।
फेरि दुइटाको मात्रै नाम लियो भन्ला, किर्तिपुर, भक्तपुर सबैले आफ्नो ठाउँमा अहिले गरेको, यहाँको इन्फ्लुएन्सले अरू बाहिर भेल्ली बाहिर पनि मफसलमा पनि राम्रो गरिरहनु भएको छ।
सबैले गरिरहनु भएको छ।
धेरै ठाउँ म अहिले जाँदाखेरि परिवर्तन भएको देख्छु, त्यो चाहिँ इन्फ्लुएन्स हो क्या। अनि त्यो भएर चाहिँ नि हाम्रो देशको रिसोर्सहरू भनेको भगवान् गौतम बुद्ध, के अरे सगरमाथा, यो चिजहरूलाई हामीले प्रमोट गर्न सकेनौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै बेलायतमा को तपाईँको के अरे रिसोर्स भनेको नि तपाईँको टुरिस्ट होइन त, इन्कम रिसोर्स।
उम्,
एउटा लन्डन आइज छ थेम्स रिभरमा, त्यो लन्डन आइज त्यो एउटा पिङलाई मिलियन मिलियन पाउन्ड खर्च गर्छ वर्षमा।
उम्, उम्, उम्,
सिनेमा क्षेत्रको म मान्छे भएकोले गर्दाखेरि सिनेमा क्षेत्रको लागि सब्सिडी दिन्छ त्यहाँ।
अँ, अँ, उम्,
विदेशबाट चलचित्र सुटिङ गर्नुभयो भने सब्सिडी दिन्छ, त्यो देशलाई प्रमोट गरे बापत होइन।
उम्, उम्,
तपाईँको म्युजियम क्यासलदेखि लिएर आदि इत्यादि कति छ त्यस्तो कुराहरूलाई कति धेरै, बकिङहाम प्यालेस भयो होइन, टावर ब्रिज भयो होइन, ऐतिहासिक ठाउँ हो, तर मेरो ऐतिहासिक ठाउँ छ भनेर मात्रै हुन्छ त। जस्तै भगवान् गौतम बुद्ध 2500-2600 वर्ष अगाडि यहाँ जन्मेको हो, Buddha was born in Nepal भनेर मात्रै हुन्छ। खोइ कहाँ छ प्रमोसन गरेको? यो थाइल्यान्डमा तपाईँ जानुभयो भने, ब्याङ्ककमा जानुभयो भने बुद्ध त्यहाँ जन्मेको जस्तो फिल हुन्छ। एयरपोर्टबाट निस्के पछाडि बुद्धको मूर्ति मात्रै हेर्नु न कति छ प्रचार प्रसार।
मूर्ति मात्रै हुन्छ।
नेपालमा खोइ त एउटा मात्रै बुद्धको मूर्ति राखेर हुन्छ, त्यो पनि न डेकोरेसन छ न फिनिसिङ राम्रो छ। हेर्नुहोस् यो डिटेल, म चाहिँ यस्तो एकदम डिटेलली हेर्छु क्या। एयरपोर्टमा जाँदाखेरि कहिलेकाहीँ भिडियो पनि खिच्छु, हालिदिनु जस्तो रिस उठ्छ मलाई, तर म हाल्दिनँ। तर तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको टुरिस्टले पहिलो पटक पाइला टेक्ने ठाउँ हो। एयरपोर्टको हालत अहिले हेर्नुहोस् न, अहिले पनि अलिअलि इम्प्रुभ भयो, तर त्यो इम्प्रुभमेन्ट नै होइन क्या।
हो, होइन नि।
नेपालको एयरपोर्ट त्यस्तो होइन। नेपालमा हामीले चाहिँ त्यहीँबाट चाहिँ प्रमोसन सुरु, एयरपोर्टबाट प्रमोसन सुरु गर्नु पर्थ्यो सगरमाथा र बुद्धको होइन। धन्न टुरिस्ट आउँछ यो देशमा, धन्न आउँछ, धन्न आउँछ। टप 10 भित्र परिरहेको देख्छु, कहिले टप 5 कहिले टप 1मा परिरहेको छु, मोस्ट भिजिटेड प्लेस होइन, के अरे कन्ट्री भनेर। त्यो चाहिँ नि धन्न हो। हामी कल्चरल हिसाबले त यति रिच हो नि यो कन्ट्री।
हो।
हामीमा चाहिँ यति धेरै कल्चर छ यो देशभित्र, सानो देश हेर्नुहोस् त, आफ्नो आफ्नो चाहिँ नि कल्चर बोकेको मान्छे हो हामी, त्यति धनी कल्चरल हिसाबले। मान्छेले कल्चर बेचेर तपाईँको वर्ल्डमा कति धनी भइसक्यो आफ्नो कल्चर बेचेर भनेपछि त हामी त भौगोलिक हिसाबले पनि एकदम धनी कन्ट्री हो नि त। अनि यो देशको जनता चाहिँ नि त्यो चाहिँ नि त्यो कुराहरूलाई डेभलप गरेर त्यसलाई प्रमोट गरेर टुरिस्ट मात्रै यहाँनिर चाहिँ तपाईँको सबै थुप्रिने हो भने त नेपाली जनता त बाहिर जानै पर्दैन त, सबै आफ्नो आफ्नो व्यवसाय गरेर यहीँ खाइहाल्थ्यो नि। तर त्यो लिडरहरूमा त्यो चाहिँ नि छैन क्या। अब हामी पनि किनभने एउटा यो क्षेत्रमा भएकोले गर्दाखेरि धेरै लिडरहरूसँग सङ्गत छ, उहाँहरूको त्यो हेर्दाखेरि चाहिँ देश बनाउने भन्दा पनि बढी भेटघाट र अब राजनीतिको त त्यो परिभाषै बदलिसक्यो। राजनीति भनेको के त भन्दाखेरि खालि चाहिँ नि पैसा कमाउने, खालि चाहिँ नि कुर्सी ओगट्ने, सत्ता होइन, पावर, फोहोरी गेम भनिसक्यो।
फोहोरी गेम
यसको चाहिँ नि परिभाषै बदलिसकेको छ नि त हरेक चाहिँ नि हाम्रो चाहिँ नि मानसिकतामा।
बल्दैछ हजुर।
त्यसले गर्दाखेरि त्यहाँ त्यस्तै नै हुन्छ, देश विकास गर्ने भन्दा पनि। त्यो भएर अलिकति बुझ्ने लिडर चाहिन्छ, बुझेको लिडर चाहिन्छ। लिडरले एउटा राम्रो लिडर भयो भनेदेखिलाई चाहिँ देश चाहिँ नि ले कोल्टे फेर्छ।
जस्तै उहाँहरू आइरहनु भएको छ होइन, धेरैले आश पनि गर्नु भएको छ उहाँहरूलाई।
उहाँहरू त यङ जेनेरेसनको लागि आश गर्नुभएको छ हो एकदमै।
हजुर। ल अब हाम्रो पूर्व राजाको फोटो राखेको छु। अब राजतन्त्र गणतन्त्रको कुराहरू छ, तपाईँ केलाई चाहिँ तपाईँ
हो, मेरो चाहिँ जोसुकै आओस् देश विकास हुनु पर्यो। जस्तै राजा आयो रे, राजा आएर देशै विकास भन्नु त्यो पनि मतलब भएन। लोकतन्त्र गणतन्त्र भन्छ, लोकतन्त्र र गणतन्त्र आएर पनि त चाहिँ देशको विकास चाहिँ नि मेन त हुनु पर्यो। हाम्रो अहिलेको प्राथमिकता जनताले खोज्ने हो भनेदेखिलाई के हो भने देश विकास हो, शान्ति समृद्धि यी कुरा होइन र। सो हामीलाई कोही आए पनि फरक पर्दैन, तर देश बनिनु पर्यो, कुरो त्यति हो,
देश बनिनु पर्यो, फरक परेन, जे भए पनि जुनै तन्त्र आए पनि फरक भएन।
बनिनु पर्यो हो। जुनै तन्त्र आए पनि फरक परेन, तर देश चाहिँ बनिनु पर्यो। जनताले चाहिँ नि एउटा चाहिँ नि सुनिश्चित होस्, आफ्नो देशमा म आफै गरेर खाइरहेको छु, आफै बसिरहेको छु, यो मेरो देश हो भन्दाखेरि प्राउड फिल होस्, ताकि शिर झुकाउनु नपरोस्। हिजो अस्ति चाहिँ अमेरिकामा चाहिँ नि अमेरिका प्रेसिडेन्टले चाहिँ नि बोल्दाखेरि सारा नेपालीको चाहिँ नि शिर झुकेको छ होइन। त्यस्तो चाहिँ नबनाउनु क्या कुनै नेताहरू आए पनि क्या।
अब देश त डुबिसक्यो, राजा आएपछि मात्र बच्छ भन्छ के।
अनि यस्तो हो, यो फ्रस्ट्रेसन हो जनताहरूको, यो नेताहरूले बुझ्नु जरुरी छ। अब कस्तो भने हिजो त्यही जनता हो, के अरे फलाना होइन राजा फाल्ने, फलाना चोर यो देश चोर भन्ने, आज फेरि राजा आऊ देश बचाऊ भन्ने पनि थियो, फेरि त्यही जनता हो होइन।
राजा फाल्ने।
भोलि फेरि के होला भन्दाखेरि जनताले के खोजिरहेछ भन्दाखेरि जनताले आफ्नो सुनिश्चित भविष्य, देश राम्रो होस् भन्ने सोचेको छ क्या। तर त्यो अहिले चाहिँ नि जनता किन फ्रस्ट्रेसन भइरहेछ भने वाक्क दिक्क प्याक्क भयो नि त। एउटा आउँछ अब यो कस्तो अचम्म होला यो देशको। मैले चाहिँ नि हेर्छु म, किनभने धेरैजसो तपाईँको बेलायतमा धेरै वर्ष बसेँ, त्यहाँको चाहिँ नि सिस्टमसँग चाहिँ नि धेरै नजिक छु, रोयल फ्यामिलीसँग पनि म नजिक भएँ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई बडो अचम्म लागेर आउँछ क्या, यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। यहाँनिर चाहिँ नि तपाईँको एउटा हुन्छ, एउटा सिरियस कुरा, तपाईँको देश चलाएका व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँले चाहिँ नि तपाईँको म्यान पावर मिसयुज गरेको छ यो देशमा। धेरै जनतालाई थाहा छैन, धेरै जनतालाई थाहा पनि छ, कतिलाई थाहा पनि छैन।
थाहा पनि छ।
त्यो भनेको जनताले तिरेको ट्याक्सबाट त्यो म्यान पावरलाई पैसा दिन्छ, अनि त्यो म्यान पावर चाहिँ पर्सनल युजको लागि मान्छेले चाहिँ नि रिटायरमेन्ट पछाडि भनौँ अथवा चाहिँ नि के अरे त्यो अब मन्त्रीहरूको चाहिँ नि चाहिँ राष्ट्रपतिदेखि लिएर जति पनि यो पोलिटिकल लेभलको मान्छेहरू छन् उनीहरूलाई चाहिँ नि चाहिँ पछि कसैको आजीवन हुन्छ, कसैको चाहिँ नि 6 इयर्सको ड्युरेसन, कसैको 2 वर्षको ड्युरेसन, कसैको 10 वर्ष, कसैको 15 वर्ष ड्युरेसन हुन्छ होइन। कम्प्लिटली मिसयुज कि त्यहाँनिर मैले पटक पटक भेटेको छु अहिलेको राजा किङ चार्ल्स, पटक पटक, एकचोटि दुईचोटि होइन, पटक पटक भेटेको छु। खोइ उहाँ सवारी हुँदाखेरि कहिले तामझामसँग आउनुहुन्न थियो, एउटा गाडीमा आउनुहुन्थ्यो, एउटा एडिसी हुन्थ्यो, एउटा ड्राइभर हुन्थ्यो, एउटा उहाँ हुन्थ्यो।
सक्यो।
उहाँ प्रिन्स हुँदाखेरि है, अहिलेको किङ राजा। म छक्कै पर्थेँ। तपाईँको आर्मीको जेनरल आउँदाखेरि कहिले तामझाम गरेर आउँदैन थियो, मन्त्री आउँदाखेरि कहिले तामझाम गरेर आउँथ्यो, एउटै गाडीमा आउँथ्यो।
यहाँ त हामी जनतालाई नै रोकिहाल्छ नि सवारी भयो भने।
अनि यो देशमा त यहाँ त हेर्छु आमामा त्यो सवारी चलाएको भन्छ, त्यो जनता चाहिँ तपाईँको कहाँ पुग्नुपर्ने हुन्छ, एम्बुलेन्स हुन्छ पुरै रोकेर है। त्यो बेला चाहिँ बहुत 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 म आक्रोशित हुन्छु, रिस उठ्छ मलाई, के हो यो, कहाँबाट सिकेको यो कुरा होइन। सिस्टम आफ्नो आफ्नो देशको हुन्छ, तर अब हामी परिवर्तन हुनु जरुरी छ क्या। हामी पुरानो तपाईँको सिस्टम त बनाउने हो नि त होइन। मैले एक दुईजना मात्रै नेता देखेँ त्यो फेसिलिटी नलिने,
जस्तो?
जस्तै राजेन्द्र लिङ्गदेन मैले देखेँ, उहाँसँगको मैले भेटमा उहाँले केही पनि फेसिलिटी युज गर्नुहुन्न रहेछ, उहाँ उप प्रधानमन्त्री भइसकेको मान्छे। अनि मैले सोधेँ पनि तपाईँको कोही पनि छैन भनेको, होइन म लिँदिनँ, केही पनि लिँदिनँ, म आफ्नै तरिकाले, मलाई केही पनि चाहिँदैन भन्नुभयो। इम्प्रेस परेँ म उहाँको कुराले। यो म फेरि यो त्यो पार्टी यो पार्टी होइन है, व्यक्तिको हिसाबले मैले भनेको, किन म उहाँको पार्टीको मान्छे पनि होइन, म कुनै पार्टीकै होइन वास्तवमा भन्ने हो भने होइन।
होइन, व्यक्तिको कुरा।
त्यो भएर त्यो चाहिँ मैले देखेँ क्या, हो त्यतिको चाहिँ हुनु पर्यो अरू नेतामा पनि, कि एउटा पदमा भइन्जेल त्यो चाहिएला, त्यो नियम नीतिमा छ होइन, उहाँले पनि त्यो नकार्न मिल्दैन सेफ्टीको हिसाबले। तर रिटायर भइसके पछाडि I think त्यो जरुरत छ जस्तो लाग्दैन। अनि आखिरी फेरि त्यो कोबाट पालिएको भन्दाखेरि जनताबाट पालिएको होइन।
जनता
त्यो कस्तो दुःख लागेर आउँछ क्या त्यो अब हेर्दाखेरि होइन। अहिले पनि हेर्छु अब राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, अब यो चाहिँ नि तपाईँको विभिन्न चाहिँ नि पद ओगटेर बसेका व्यक्तिहरूमा एकदमै त्यो म्यान पावर होइन, ती म्यान पावरले त जनताको सेवामा खटाइदिएदेखि चाहिँ कमसेकम होइन जनताले अलिकति भने सेवा त पाउँथ्यो होला नि त।
पाउँथ्यो,
मिसयुजको पराकाष्ठ यो देशमा म्यान पावर यति मिसयुज छ कि यति मिसयुज छ, त्यो कुरै छोडिदिउँ,
पराकाष्ठ छ नेपालमा। जुनै तन्त्र आओस् तर देश विकास होस् भन्ने कुरा होइन।
विकास हुनु पर्यो, त्यति हो।
ल यो चाहिँ हजुरको सानोको फोटो किन राखेँ भने मैले तपाईँ सानोमा होइन बाल्यकालमा तपाईँको के बन्ने सोच थियो भन्ने कुरा हो।
हो हो हो।
त्यो भएर
बाल्यकालमा चाहिँ म होइन, बाल्यकालमा म दुइटै चिज बन्छु भने दुइटै चिज भएँ।
किन तपाईँ लाउरे पनि हो। हो।
म किन आर्मी, म सानो हुँदाखेरि म आर्मी हुन्छु भन्थेँ क्या, आर्मी अफिसर।
अँ अँ
अनि म त्यो त्यतिखेर चाहिँ ब्यारकै ब्यारकै भन्थ्यो, भनेको आर्मीलाई ब्यारकै भन्थ्यो क्या, उनीहरू ब्यारकमा बस्ने।
अँ ए अँ अँ
अनि त्यो उनीहरूले त्यो ड्रिल खेल्दाखेरि, परेड खेल्दाखेरि म सानोमा गएर पुरै हेर्ने, अनि घरमा पुगेर त्यो लट्ठी बोकेर घरमा परेड खेलेको म सानो।
अँ ए
अनि के भन्छ अब मेरो त अब हाम्रो त फेरि कस्तो भने त्यो एउटा ट्रेडिसनै भइसक्यो नि त, लाउरे हुने, आर्मीमा जाने भन्ने कुरो होइन।
अँ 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 अँ
अनि मेरो बाजे पनि पहिला लाउरे, ब्रिटिस आर्मी, अनि उहाँको पेन्सन आउँथ्यो। पेन्सन आउँदाखेरि चाहिँ नि आफूलाई पनि लोभ लाग्ने, ओहो यसरी आउँदो रहेछ पैसा भन्ने चाहिँ नि होइन।
हो।
अनि पछि सबैजना इन्फ्लुएन्स अब बाहिर चाहिँ नि आफन्तहरू अब काका मामा चाहिँ नि दाई अब हुन्छ नि फुपा अब सबै आफन्तहरू बाहिरबाट आउँदाखेरि राम्रो राम्रो लुगा लगाएर आउने, ओहो यो त गजब हुँदो रहेछ बाहिर होइन, भनिनु पर्ने रहेछ भन्ने त्यो थियो एउटा। तर म अलिकति ठुलो भइसके पछाडि चाहिँ म फेरि मेरो लगाव चाहिँ सिनेमा क्षेत्रतिरै थियो। त्यो भएर अब
सिनेमा बनाउँछु भन्ने कि सिनेमाको नायक हुन्छु भन्ने थियो त?
होइन सिनेमा बनाउँछु भन्ने नै थियो। नायक चाहिँ मैले कहिल्यै पनि सोचिनँ क्या, यही फोटोबाट थाहा हुन्छ नि नायक हुने र नहुने, भुक्के आँखा चिम्से चिम्से होइन होइन।
ए भन्ने थियो। त्यस्तो त भयो, त्यस्तो त भन्नु भएन दाइ।
अनि त्यसपछि म चाहिँ नि अब एउटा भाग्यले साथ दिएर चाहिँ त्यस्तो धेरै मेहनत पनि गर्नु परेन। म चाहिँ नि अब सबै म जुन बेला म ब्रिटिस आर्मीमा गएँ, म आर्मीमा जानुभन्दा अगाडि नै म ट्रेनिङ प्राप्त भइसकेको थिएँ।
कसरी?
ट्रेनिङ पुरै ट्रेनिङ गराउने नि, सुत्न मन लाग्ने बिहानै उठाएर ट्रेनिङ गराउने त्यो बेलामा होइन।
ए ए ए ए ए।
त्यसपछि ब्रिटिस आर्मीमा गइयो। ब्रिटिस आर्मीमा गइसकेपछि अब केही वर्ष ब्रिटिस आर्मीमा रहेँ, त्यस पछाडि सिनेमा मेकिङ पढ्यो। त्यसपछि अब सिनेमा क्षेत्रै जानुपर्छ, मेरो क्षेत्र त्यो पनि हो एउटा, यता मैले गरिहालेँ। किनभने त्यो यस्तो खालको सङ्गठनमा गइयो, त्यो सङ्गठन ब्रिगेड अफ गोर्खाज भनेको संसारकै सबैभन्दा अनुशासित सङ्गठन र प्रोफेसनल सङ्गठन हो क्या। त्यो सङ्गठनमा गइसकेपछि तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। अब मान्छेले सोद्धाखेरि त आर्मी भनेपछि गएर खालि चाहिँ नै एक्सर्साइज गर्ने, कुद्ने, उफ्रिने, बन्दुक बोक्ने त्यो हुँदै होइन, धेरै पढ्नुपर्छ। यदि त्यो ठाउँमा गएर जति पढिन्छ नि त्यो ठाउँमा यहाँ पढ्ने हो भनेदेखिलाई हरेक तपाईँको सोल्जरले डिस्टिङसन पास गर्छ, त्यति धेरै पढाइ हुन्छ क्या, हरेक क्षेत्रमा निपुण हुन्छ क्या।
अनुशासित पनि हुन्छ, कडा पनि हुन्छ भन्छन् नि त।
कडा कडा त त्यसै हुने भइगयो नि, हामी नेपाली गोर्खाली भने पछाडि त वर्ल्डमै त्यही सिधै चिनिएको हो। त्यो भएर तपाईँको के अरे पछि चाहिँ अनि अब ठिक छ, अब यता पनि गरिगयो, त्यहाँबाट पनि मैले धेरै कुरा सिकेको छु। त्यो कुरा त म भुल्दै भुल्दिनँ, मेरो नसा नसा रगत रगतमा गोर्खाली छ होइन। अनि त्यो बाहेक चाहिँ नि सिनेमा मेरो अर्को क्षेत्र हो, त्योसँग पनि सम्बन्ध मेरो नाता त्यत्तिकै छ। मेरो दाहिने हातमा गोर्खालीको रगत बगिरहेछ भने दाहिने हातमा नेपाली सिनेमाको रगत बगिरहेछ।
ओहो वाह।
यो दुईवटा चिज म जिन्दगीभर छोड्दै छोड्दिनँ।
ओके। ए यो फोटो त खासै जरुरत थिएन दाइ, यहीँनिर हुनुहुन्छ। र पनि त्यो लगाएको मेडलहरूको अलिकति कुरा गरौँ।
यो यस्तो छ, अझै यसमा एउटा छुट्या छ मेडल। यो बिचको चाहिँ अब जनसेवाश्री पदक हो, यो राष्ट्रपतिबाट चलचित्र क्षेत्रलाई दिएको योगदान बापत पाएको। अनि त्यो दाहिनेपट्टिको चाहिँ इस्ट टिमोर भन्ने चाहिँ यो चाहिँ कहाँ भने पहिला चाहिँ पार्ट अफ इन्डोनेसिया हो, पछि त्यहाँनिर चाहिँ त्यो ठाउँमा चाहिँ अब उग्रवादीहरूको चाहिँ इन्डिपेन्डेन्ट खोजिरहेको थियो त्यो कन्ट्रीले।
ए हजुर।
अनि पछि त्यहाँ लडाइँ भयो, गृहयुद्ध हुँदाखेरि चाहिँ युएनबाट हामी पहिलो व्यक्ति हो त्यो ठाउँमा पाइला टेक्ने। अब त्यसको त्यो त्यतिखेर सिचुएसन कस्तो थियो भन्यो भने आँगै जिरिङ्ग हुन्छ तपाईँहरूलाई, त्यस्तो सिचुएसन थियो, बम्बार्डमेन्ट भइरहेको थियो।
है।
अनि हामी चाहिँ फर्स्ट व्यक्ति हो त्यो ठाउँमा चाहिँ ट्याक्टिकल ल्यान्ड गरेर त्यो ठाउँलाई चाहिँ क्याप्चर गर्ने पहिलो व्यक्ति हो। तपाईँको गोली चलिरहेको थियो, बम्बार्डमेन्ट भइरहेको थियो होइन, मान्छेहरू लासहरू यत्रतत्र छरिएको चाहिँ के अरे के भन्छ, कुकुरहरू मरिरहेको, कुकुरहरू हिँडिरहेको थियो, कोही कोही मरिरहेको थियो, मान्छेहरू लासहरू यता तत्र छरिएको थियो होइन, लासहरू गनाइरहेको थियो। अनि त्यो ठाउँमा गएर हामी पहिलो पिसकिपर हो त्यो ठाउँलाई क्याप्चर गर्ने। सो हाम्रो त्यो ठाउँमा त्यो कन्ट्रीमा हामी कहाँ कुन देशको मान्छे, त्यही भएर हाम्रो नाम त्यही भएर संसारभरि माथि छ। हामी सानो देशको मान्छे होला तर संसारको शान्तिको खातिर हामी चाहिँ अहोरात्र खटिने हामी नेपालीहरू हुन् क्या। त्यही भएर त्यो इस्ट टिमोरमा पहिलोचोटि डिप्लोय हुने अस्ट्रेलिया, हामी अस्ट्रेलिया गएर अस्ट्रेलियाबाट त्यहाँ गएका थियौँ। त्यो भयो। यतापट्टिको रानीले
मलाई गोर्खा गोर्खा वरियर हेरेको जस्तो फिल भयो क्या तपाईँले भनिरहँदा, त्यो लासहरू गनाइराखेको लडिराखेको भनेपछि हामीले पनि त्यो ल सुनौँ न त।
है त्यो यतातत्र छरिएको थियो। म एउटा एक्सपिरियन्स सुनाउँछु ल, ढिलो चाहिँ ढिलो भइसक्यो। त्यो बेलामा डिप्लोय हुँदाखेरि चाहिँ हामी अस्ट्रेलिया गयौँ।
अँ, अँ, अँ,
अस्ट्रेलियाबाट त्यो ठाउँमा राति ट्याक्टिकल उड्नुपर्ने थियो। मसँग यति धेरै सामान थियो कि म बोक्नै सकिनँ।
अँ, अँ,
अनि मेरो दाजु हुनुहुन्थ्यो, ठुलिआमाको छोरा दाजु, उहाँ चाहिँ क्याप्टेन हुनुहुन्थ्यो। हामी त यत्रो फुच्चे सानो होइन, भर्खर कलिलो, म त्यति बेला त 19 वर्षको त थिएँ।
अँ। ए अँ।
अनि म बोक्नै नसकेर त्यो तपाईँको हर्कुलेस भन्छ एयरपोर्टमा, हर्कुलेसमा चाहिँ त्यो आर्मीको एयरपोर्टमा हर्कुलेसभित्र चढ्न नसकेको मान्छे, त्यो यति धेरै सामान थियो मसँग। अब किनभने सर्भाइभ हुन खाना बोक्नै पऱ्यो, गोलीगट्ठा बोक्नै पऱ्यो होइन।
अँ, बोक्नै पर्यो। अँ, अँ।
अनि मेरो दाजुले चाहिँ पहिला पछि गोर्खा मेजर पनि हुनुभयो उहाँ, उहाँले पछाडिबाट पुस गर्नुभयो, अलिक बोल गर भन्नुभयो क्या।
अँ। अँ, चढ्न नसकेपछि।
अनि चढ्न नसकेर अनि पछाडिबाट पुस गरिदिनु भयो।
अँ। अँ।
अब हामी त डराउँथ्यौँ, अब उहाँ क्याप्टेन त्यो बेलामा, हामी त फुच्चे केटा, डराउने। त्यो पछाडि गयो, बसेर गयो, राति ट्याक्टिकल उडाएर लग्यो, ट्याक्टिकल ल्यान्ड गऱ्यो। तल हेर्दाखेरि अब चाहिँ नि पुरै आगो लागिरहेछ घरहरू, राति 3:30 बजीको कुरा।
अँ।
त्यो कस्तो हुन्छ भने ट्याक्टिकल वारमा चाहिँ तपाईँको बत्ती सत्ती सबै अफ गर्छ अनि ट्याक्टिकल ल्यान्डिङ भन्छ क्या, थाहै नपाइकन ल्यान्ड गर्ने हो क्या, नत्र त्यहाँ त एट्याक आउने भयो नि त, त्यसरी गर्छन्।
अँ। अँ, अँ।
त्यो गरेर चाहिँ अब त्यस्तो भइरहेछ, मान्छेलाई आपत परेपछि जतोसुकै गरौँ भारे पनि बोक्दो रहेछ। मेरो ब्याग थियो क्या, झनै त्यो ब्याग 120 केजीको थियो होला यार, त्यो बोकेर कुदेँ म, ज्यान त जोगाउनु पऱ्यो।
Oh my God.
कुदेर गएर म खाल्टोमा छिरेँ। त्यस पछाडि लगातार बिहान भइसकेपछि 10 किलोमिटर हिँडेको, तपाईँ बिलिभ गर्नुहुन्छ, 10 किलोमिटर।
हो। आम्माहो।
र मान्छेलाई ज्यानभन्दा ठुलो केही पनि
दाइ, त्यतिखेरको सिचुएसन त कस्तो थियो, अहिले पो हाँस्दैछु त।
ज्यान सिचुएसन त यस्तो अलर्ट, पुरै अलर्टमा कहाँबाट गोली आउँछ थाहा छैन होइन।
अँ।
त्यो भएर मलाई एक किसिमको म आफूलाई भाग्य, मसँग हरेक किसिमको एक्सपिरियन्स मैले गर्न पाएँ क्या। अब मेरो अझ झन् पछिको कुनै दिन अर्कोमा कुरा गरौँला। म चाहिँ के अरे डेनमार्कको सबैभन्दा रिचेस्ट मान्छेसँग काम गरेको मान्छे हो, डेनमार्कको सबैभन्दा धनी मान्छे, Richest मान्छेसँग काम गरेको, त्यसको किस्सा बेग्लै के के छ, के के किस्सा है।
ए, रिचेस्ट, oh my God. अँ।
अनि त्यो भयो। यतापट्टिको रानी क्विन एलिजाबेथले दिनुभएको, अनि यतापट्टिको चाहिँ यता लेफ्ट राइटबाट लेफ्ट जाँदाखेरि थर्ड वान चाहिँ त्यो चाहिँ सेरालियोन, सेरालियोन भनेको अफ्रिका पनि पुगेँ म होइन, त्यहाँ पनि त्यस्तै पिस किपिङ उको लागि।
अँ। अँ। ए अँ। अँ।
अनि यता लेफ्टपट्टिको फर्स्ट वान चाहिँ त्यो चाहिँ बोस्निया हर्जेगोभिना, बोस्निया जाँदाखेरि भएको हो। सो अब यो मेरो एचिभमेन्टहरू यो। अब चलचित्र क्षेत्रको अवार्डहरू थुप्रै छ होइन, अनगिन्ती छन्।
अचिभमेन्ट। अँ।
यो चाहिँ नै अब यो अर्को डिफ्रेन्ट प्रोफेसनको ऊ हो। एक दिन चाहिँ मलाई के भने यो सबै लगाएर त्यो पछाडि वरिपरि फेरि चलचित्र क्षेत्रको अवार्ड राखेर टु प्रोफेसन क्या, दुईवटा प्रोफेसनको चाहिँ नै गएर फोटो खिच्न मन छ कुनै दिन।
अँ। यस मृत्युसँगै नजिक नजिक घुम्दै घुम्दै पनि धेरै त्यस्तो भयो होइन दाइ?
एकदम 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 सङ्घर्ष गरेको मान्छे हो म।
ओके। ल, अब यत्रो कुरा गरौँ, मम्मी ड्याडीको पनि कुरा गरौँ, आमा बुवा भनौँ, फेरि यहाँ मम्मी ड्याडी भन्दा फेरि अर्को कुरा हुनसक्छ।
हो म होइन, म बुवालाई बुवा भन्छु कि बाबा भन्छु, मम्मीलाई मम्मी नै भन्छु। मेरो बुवा मम्मी
बुवा पनि ब्रिटिस आर्मी नै?
उहाँ हुनुहुन्न, मेरो बाजे चाहिँ हो।
ए, उहाँ चाहिँ होइन, ए बाजे चाहिँ, ए ए ओके। अलिकति भनौँ न, कसरी मम्मी बुवालाई चाहिँ सम्झनुहुन्छ?
बुवा एकदमै कुल मान्छे, उहाँ साथी जस्तो, हाम्रो कुरा भयङ्कर सेयर हुन्छ उहाँसँग होइन। अनि उहाँ पहिलादेखि नै हामी साथी साथी जस्तै नै भयौँ। बुवाको सानो हुँदाखेरि मैले एकचोटि मात्रै खाएको छु पिटाइ, त्यो एकैपल्ट याद छैन, कहिले पनि पिट्नु भएन, चिमट्ने भन्ने अलग कुरा हो, तर उहाँ कहिले पनि छोराछोरीलाई पिट्नुपर्छ भन्ने प्रिन्सिपलमा हुनुहुन्न थियो।
ए, एकैपल्ट याद भएको?
मम्मी चाहिँ एकदमै कडा स्वभाव, अहिले पनि कडाइ हुनुहुन्छ, तर त्यो उहाँको चाहिँ नि त्यो कडाइपनले गर्दाखेरि नै अलिकति थोरै भए पनि मान्छे बन्न सफल भयो कि भन्ने पनि फिल छ। म पटक पटक भन्छु उहाँ कडा स्वभावको हुनुहुन्छ। त्यति हो। अरू त अब बाबुआमालाई त डिस्क्राइबै गर्न सकिन्न नि, जन्म दिने बाबुआमाले।
आमा डिस्क्राइब गर्नुहोस्। जस्तै आमा बुवा, आमाबाट एउटा सिकेको पाठ, बुवाबाट एउटा सिकेको पाठ के जस्तो लाग्छ दाइ?
आमाबाट सिकेको पाठ चाहिँ हिम्मत, ठुलो कुरा हिम्मत हो, हिम्मतले नै अगाडि बढ्ने हो भन्ने हो आमाबाट। बुवाको चाहिँ पाठबाट सिकेको कसैलाई नराम्रो भन्नुहुन्न, उहाँ एकदम कुल, कसैलाई म अहिलेसम्म कसैलाई पनि नराम्रो भनेको सुनेको छैन मैले।
बुवाले।
बुवा चाहिँ त्यो खालको कसैलाई केही बिगार्नु हुँदैन, कसैलाई नराम्रो भन्नुहुन्न, एकदम कुल चिल हुनुपर्छ भन्ने मान्छे उहाँ, एकदमै चिल। मतलब त्यो एकदमै टेन्सन लिएर चिन्ता गरेर रोग नै निम्ताउने हुन्छ नि, त्यस्तो चाहिँ हुनुहुन्न। जस्तै फेरि मेरो मम्मी चाहिँ ठिक्क अपोजिट हो। चिन्ता अब युट्युबमा हेऱ्यो, अब के भयो भने पनि अब त्यो हेरेर रातभरि नसुत्दिने होइन, अनि फेसबुकमा केही देख्नुभयो भने पनि रातभरि नसुत्दिने, त्यस्तो खालको हुनुहुन्छ।
ए अँ अँ
बुवा चाहिँ ठ्याक्कै अपोजिट।
अपोजिट है। त्यसो चाम्स भन्नाले यो
चामलिङ
चामलिङलाई चाम्स बनाउनु भयो, यो चाम्स नै भन्छ कि तपाईँहरूले बनाउनु भयो
राई हजुर। मैले चाहिँ यो बनाउने तपाईँहरूले भन्दा पनि यो बनाउने व्यक्ति नै मै हो।
चाम्स?
चाम्स लेख्ने पहिलो व्यक्ति नै मै हो। भनेको मतलब चाहिँ अहिले चाहिँ चामलिङहरूले सबैले चाम्स लेख्नुहुन्छ, धेरै जसोले देख्छु म, तर चाम्स लेख्ने पहिलो व्यक्ति म हो।
ए हो, अँ अँ कहिलेदेखि लेख्नुभयो यो चाम्स भनेर चाहिँ?
भयो 14-15 वर्ष, 15-18 वर्षै भयो, 18 2003 भनेपछि भयो नि 20-21 वर्ष भयो।
20-21 वर्ष भइसक्यो है। किन चाम्स किन बनाउनु भएको चामलिङलाई चाम्स?
एकजना मेरो सिनियर हुनुहुन्थ्यो, यो चाहिँ पार्ट अफ जोक, उहाँले चाहिँ मेरो नाम चाहिँ, किनभने मेरो फुल नाम चाहिँ मिलन चामलिङ राई हो नि त, अनि उहाँले तैँले किन भाइ चामलिङ पनि लेखेको राई पनि एउटै कुरो एउटै होइन र, कि चामलिङ मात्रै लेख्नु पर्थ्यो, कि त मिलन राई हुनुपर्थ्यो, कि त मिलन चामलिङ, कुरो त एउटै हो, किन यो मिलन चामलिङ अनि राई भनेर नि फनक्क फर्केर वेस्ट अफ पेपर, पेपर र मसी वेस्ट भयो अरे क्या, मसी पनि वेस्ट भयो पेपर पनि वेस्ट भयो भनेर भनेपछि मेरो दिमागमा त्यो एउटा भयो पार्ट अफ जोक यो चाहिँ, त्यो कारणले चाहिँ कदापि पनि होइन। तर हाम्रो चामलिङको चाहिँ भित्री अर्को एउटा कास्ट हुन्छ क्या, साप्सा नाम्छा भन्ने विभिन्न किसिमको हुन्छ। चामलिङको पनि के के छा, के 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 नापा छा भन्छ, के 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 भन्छ होइन।
हुन्छ, पाछाहरू हुँदो रहेछ।
जस्तै अब हाम्रो राजेश पाल पनि चामलिङ हो, धीरज राई पनि चामलिङ हो, थुप्रो छ चामलिङ। I think Melina पनि चामलिङ नै हुनुपर्ने। हाम्रो अर्को जस्तै अहिलेको चर्चित गायक जोन चामलिङ होइन, अनि I guess Sabin Rai पनि चामलिङ नै हुनुपर्ने हो। थुप्रै छ चामलिङहरू, तर चामलिङहरूले राई पनि लेख्छ, चामलिङ पनि लेख्छ। हाम्रो चाहिँ चामलिङको चाहिँ भित्र पनि हुन्छ, सबैजनाको नै हुन्छ, जस्तै राजेशहरूको पनि छ भित्र होइन।
हुन्छ।
अनि म चाहिँ साप्सा नाम्छा हो क्या, अनि चामलिङ साप्सा नाम्छा यस आयो नि त होइन, अनि चाम्स भएको हो क्या।
ए
मान्छेले चाहिँ बाहिर यसले स्टाइल पारेको भनेर बुझ्ला, कतिले मैले सुनेको छु किन चाम्स लेखेको यो मान्छेले भनेर चाहिँ नि भन्छ। तर मेरो त्यो एउटा त्यो चामलिङ साप्सा नाम्चाको सर्ट फर्म बनाएको हो क्या। अहिले चामलिङले धेरैले चाम्स लेख्नुहुन्छ, सजिलो
तर यो हिसाबले पछि अब चामलिङ नै बिर्सिएर तपाईँको पनि त अब सन्ततिहरूले चाम्स लेख्दै जाने होला।
होइन। मेरो फेसबुकमा हेर्नुहोस् न, मिलन चामलिङ राई, मिलन चाम्स छ।
ए हो?
अनि यसो छ, फेरि मेरो बुवाको चाहिँ फेरि राई मात्रै लेख्नुहुन्छ बुवाले, वीरेन्द्र, मेरो बुवाको नाम वीरेन्द्र हो, वीरेन्द्र राई मात्रै लेख्नुहुन्छ होइन। मेरो मम्मीको पनि राई नै, सीमा हो मम्मीको नाम, सीमा राई लेख्नुहुन्छ होइन। अब मेरो छोरीको पनि राई नै हो,
ए थर चाहिँ बिग्रिँदैन।
देख्दैन। चामलिङ लेखेको मैले मात्रै हो, किन उहाँहरूले लेखिदिनु भएको हो, मेरो सब जिम्मेवार उहाँहरू
ल अब एउटा लास्ट फोटो छ, अब यो फोटो छुटायो भने मलाई पाप लाग्छ। ल अब भाउजूसँगको फोटो।
हो। हामी के अरे श्रीमान श्रीमती, यो कहिले खिच्यो हामी, लास्ट इयर दसैँमा हो जस्तो लाग्छ यो, हो लास्ट इयर हो कि त्योभन्दा होइन, लास्ट इयरको दसैँमा हो यो, हो।
तपाईँले धेरै भाउजू देखाउनुहुन्न नि किन?
सब कुरा नोटिस राखिरहेको है आम्मा होइन। यो मेरो पनि इच्छा हो, किन हाम्रो पर्सनल लाइफ हो नि त दुईजनाको, त्यो भएर हामी त्यति धेरै देखाउँदैनौँ। मेरो छोरीको पनि म त्यति धेरै राख्दिनँ, पोस्ट गर्दिनँ म। भोलि चाहिँ गर्ने विचार छ, होली हो भोलि, उसको फर्स्ट होली होइन, त्यो भएर मेरो छोरीको पनि म त्यति धेरै देखाउँदिनँ, मेरो बुढीको पनि त्यति धेरै मैले देखाउँदिनँ।
किन दाइ, आँखा लाग्छ भनेर हो?
उसले विभिन्न कारणहरू हुनसक्छ, त्यो पनि होला। एउटा कुरो चाहिँ के भने, जब मैले फोटो राख्छु कता कता डिस्कस पर्छ भने हावैमा क्या, यो के भएको यो भने जस्तो पनि फिल हुन्छ। तर अब त्यति धेरै अब हाम्रो आफ्नो पर्सनल लाइफ छ नि त होइन, त्यो भएर दुनियाँलाई देखाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अनि त्यो भएर म त्यति धेरै राख्दिनँ, हामी ओकेजनली मात्र राख्छौँ। उसले राख्छ, टिकटकतिर राखिराखेको हुन्छ कता कता, रिल्सतिर, टिकटकतिर। तर हाम्रो चाहिँ फेरि उसले पनि तपाईँले मेरो किन फोटो राख्नु भएन भनेर त्यस्तो हुँदैन, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि त। त्यो भएर मेन कुरो सम्बन्ध ठुलो कुरा हो। फोटोमा चाहिँ राम्रो बबाल देखाउने अनि भित्र सम्बन्ध चाहिँ बिग्रेको। हाम्रो फोटोमा भन्दा सम्बन्ध बहुत राम्रो छ, त्यो भएर महाबवाल नि।
अझै बबाल छ है। दाइ अनि उहाँ त चलचित्र क्षेत्रको हुनुहुन्न कि कस्तो हो?
यस्तो छ, उहाँ चाहिँ अब चलचित्र क्षेत्रको हो भन्दा पनि भयो नहुँदा, किनभने अब चलचित्र क्षेत्रको होइन भनौँ भनेदेखिलाई मेरो फिल्ममा कोरियोग्राफी पनि गरेको छ होइन।
ए हजुर।
त्यो भएर अब त्यसलाई चाहिँ नि होइन नै भनेर नकार्न पनि मिलेन। त्यो बाहेक ऊ योगाको पारखी हो, योगा टिचर पनि हो, योगा गराउँछ, मलाई पनि कहिलेकाहीँ गराउँछ, तर म अल्छी गर्छु क्या, उसले सिकाएर आएको हुन्छ यसरी गर्नु, यो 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 गर्दाखेरि यो ठिक हुन्छ भनेर।
ए ए हजुर। अँ। अँ, अँ।
म चाहिँ कतिखेर सकिन्छ होइन, नगर्नु पऱ्यो हुन्थ्यो, किनभने हामी चाहिँ क्रिएटिभिटीमा दिमाग घुमाइरहेको हुन्छ, अनि यता योगामा फुल कन्सन्ट्रेसन दिन पाइँदैन।
अँ, अँ। अँ, अँ।
त्यो योगाको लागि फेरि उसले भनेअनुसार फुल कन्सन्ट्रेसन पुरै डेभोटेड हुनुपर्ने रहेछ, अनि म चाहिँ हुनु सकिनँ। अब उसले त्यो भनेअनुसार मैले फलो गर्न सकेँ त मलाई चाहिँ यति फाइदै फाइदा हुन्थ्यो, मैले फलो गर्नै सक्दै सकिनँ क्या। त्यो केही पनि नचाहिने, फिल्म बाहेक केही पनि नचाहिने भने जस्तो खालको क्या।
नचाहिने। अँ, अँ।
अनि त्यो भएर जतिखेर पनि कतिखेर फिल्मको काम गर्नु जाने त्यही टेन्सन भइरहेको हुन्छ, टाइमै दिन नपाउने, त्यो भएर
अँ। जस्तो अब उहाँलाई यसो हेर्ने हो भने एउटा चाहिँ बाहिरी रूपमा हेर्ने हो भने एउटा चाहिँ नायिकामा हुनुपर्ने सबै गुण देखिन्छ होइन। अब तपाईँ आफै निर्देशक होइन, उहाँलाई नै चलचित्रमा खेलाएर पैसा पनि त कम पर्थ्यो होला नि दाइ।
होइन। त्यस्तो छैन, रहर छैन। ऊ सिनेमाको लागि चाहिँ एकदम खतरा समीक्षक हो। फेरि उसले टु the पोइन्टमा सानो सानो कुराहरू पनि मलाई एडभाइस गरेर हुन्छ, तपाईँको यो मिलेको छैन यहाँ। अनि मैले अहिले पछिल्लो पटक चाहिँ मैले फिल्म गर्दाखेरि उसलाई म सबैभन्दा पहिला देखाउँछु, अनि उसले मलाई तपाईँको अलिकति यो यसलाई यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ है भनेर मलाई सिकाएर आएको हुन्छ उसले।
ए अँ, अँ।
अनि फेरि ऊ आफै फेरि एक्टिङ सिकेको मान्छे पनि हो नि त, अब त्यो भएर फेरि उसलाई रहर छैन।
ए। ए उहाँकै रहर छैन।
छैन।
उहाँको यदि रहर भइदिएको भए खेलाउनुहुन्थ्यो चलचित्रमा?
रहर भइदिएको भए त अब श्रीमतीले भने पछाडि अब कसरी नो भन्नु होइन, त्यो त हुँदैन। तर उसलाई रहरै छैन त्यो एक्टिङमा।
रहर छैन।
ऊ एक्टिङ सिकेको मान्छे हो, तर एक्टिङमा उसलाई रहर छैन। उसलाई एकदमै रहर भनेको चाहिँ दुईवटा हो, एउटा चाहिँ योगा, अर्को डान्स।
डान्स। तपाईँले नखेल त भन्नुभयो होइन नि?
छैन, मैले कहिले पनि भनेको छैन अहिलेसम्म। मैले भने सोद्धा पनि हुन्छ, कुनै दिन प्रोग्राममा सँगै बुढाबुढी आइयो भने मैले कहिले पनि फिल्म नखेल चाहिँ भनेको छैन। ऊ उसलाई इन्ट्रेस्टै छैन क्या, इन्ट्रेस्टै छैन,
छैन त्यसो भए। अब धेरै नायिकाहरूसँग भेटघाट हुन्छ, कहिलेकाहीँ मन बिग्रिन्छ कि बिग्रिँदैन दाइ?
त्यस्तो हुँदैन। म त मेरो आफ्नै श्रीमती लभ म्यारिज हो हाम्रो, आफ्नो श्रीमती बाहेक अरू त राम्रो देखिँदैन जस्तो लाग्छ मलाई।
हो? आफ्नो श्रीमती बाहेक कोही देखिँदैन रहेछ राम्रो?
पुरै ट्रस्टमै पुरै डेभोटेड हो एकदमै, आफ्नो वाइफ बाहेक कोही पनि राम्रो देखिँदैन।
ओहो।
मनको आँखाले हेरे पछाडि सबै त्यो सबै कुरो आफ्नै मान्छे मनपर्छ क्या, त्यस्तो हुँदो रहेछ।
है, मनको आँखाले चाहिँ हेर्नु पर्यो।
हो हो, मनको आँखाले हेर्नु पऱ्यो, त्यति हो।
भाउजू कास्ट के हो?
ऊ वाइबा तामाङ।
वाइबा। म अहिले त सुनेको अलिकति म कन्फ्युज भएर सोधेको, क्लियर भयो मलाई।
ए होइन होइन, ऊ तामाङ वाइबा।
ए ओके। भनेपछि यो सम्बन्धलाई चाहिँ टिकाइराख्नु चाहिँ के रहेछ सूत्र, एउटा सूत्र बताइदिनुहोस् त तपाईँलाई लागेको कुरा। अन्डरस्ट्यान्डिङ हो।
अन्डरस्ट्यान्डिङै रहेछ।
तपाईँ बाहिर हिँडिरहनुहुन्छ, सबैसँग भेटिरहनुहुन्छ, यस्तो कुराहरूले पनि त अलिकति ल्याउँछ नि त, फाटो भन्छ के सम्बन्धमा।
होइन, अब म चाहिँ नि फाटो ल्याउने भनेको अब चलचित्र क्षेत्रको मान्छेसँग एकदमै कम मात्रै भेट हुन्छ। त्यो बाहेक चाहिँ नि अब म नाइट लाइफ मलाई पर्सनली मनै पनि पर्दैन पहिल्यैदेखि म होइन। त्यो भएर त्यो के भन्छ, त्यो धेरै बेरसम्म एकदमै हराएको हराएकै गर्ने पनि होइन, सकेसम्म फ्यामिलीलाई टाइम दिनैपर्छ भन्ने नै मान्यता राख्ने मान्छे हो। अब म त्यस्तो चाहिँ नि तपाईँको जाँड रक्सी चुरोट खैनीको त्यो अम्मल ममा छैन। त्यो भएपछि त्यस्तो खासै खासै मलाई त्यो ए उफ्रिनु पर्ने त्यस्तो केही पनि छैन।
यति भएपछि पुग्यो, त्यो गुनासो गर्ने बाटै रहेनछ त होइन। ल एकदमै खुसी लाग्यो दाइ। अब ठिक छ, धेरै कुराकानी भयो, अब पछि पनि फेरि गरौँला। ल फेरि पनि एन्जेलाको लागि धेरै धेरै शुभकामना।
Thank you so much, thank you.
Thank you so much दाइ।